Hello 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 guys. So तपाईँहरू सबैलाई थाहै छ कि अमेरिकामा अब धेरै चिज भइरहेछ। कसैलाई पोलिटिकल सिस्टम मन परिरहेछ, कसैलाई परेको छैन। मलाई खुदै मेरो ओपिनियन आफ्नै छ, सबैको तपाईँहरूको आफ्नै होला। सो यही विषयमा हामी आज कुरा गर्न गइरहेछौँ हाम्रै कम्युनिटीदेखि दुईजना एकदमै दिग्गज व्यक्तिहरूसँग। काशीजी हुनुहुन्छ अनि श्यामजी हुनुहुन्छ। Welcome to Fusion Fun.
Thank you.
Thank you
So तपाईँहरू दुवैजना एकदमै रिसर्च गर्नुहुन्छ, हरेक न्युजहरूमा, हरेक अप टु डेट भइराख्नुहुन्छ। तपाईँ खुदै त आफ्नै एउटा पार्टी पनि छ, रिपब्लिकन पार्टी, त्यसमा आबद्ध भएर तपाईँहरू ग्रो भइरहनु भएको छ, हुन चाहनुहुन्छ। I wish you good luck on that. So मेरो पहिलो प्रश्न तपाईँहरू दुवैजनालाई होइन, अहिले अमेरिकामा सबैभन्दा ठुलो प्रब्लम के फेस गरिरहेछ अमेरिकाले, अनि त्यसलाई कसरी फिक्स पनि गर्न सकिन्छ होला, सबैभन्दा ठुलो प्रब्लमहरू?
Gaganji, thank you very much for inviting us today. यहाँले बोलाइदिनु भयो यो एउटा राम्रो टक सोमा, जहाँले आफ्नो फ्युजन कार्यक्रम अन्तर्गत यो पडकास्ट चलाइरहेको अवस्था छ। And would like to express our deep gratitude for running this talk show. We are really needing this in our community. अहिले विशेष गरेर जुन कुरो उठाइयो, राजनीतिक माहौल परिवर्तन छ संयुक्त राज्य अमेरिकामा, जहाँ कि हाम्रो देशमा। त्यसैलाई हामी भन्छौँ ऐश्वर्य भूमि अमेरिकी माता की भनेको यो देश कन्ट्री फर्स्ट पोलिसी जुन डोनाल्ड ट्रम्पले लिनुभएको छ अहिले, त्यसले गर्दाखेरि कन्ट्री फर्स्ट पोलिसीमा के के कुराहरू छन् भन्दाखेरि चाहिँ हामीहरूले विश्वमा शान्ति गर्दै गरौँ, विकास पनि गरौँ, अरूको हित पनि गरौँ, तर त्यो गर्दै गर्दा हाम्रो देशको चाहिँ विकास, शान्ति, सुरक्षाका कुराहरूमा मध्यनजर गर्नुपर्छ है शान्ति साथीहरू।
सो शान्ति त भयो होइन, तर प्रब्लम चाहिँ के फेस गरिरहेछ अमेरिकाले चाहिँ?
अमेरिकामा भनेको कैयौँ वर्षदेखिका केही प्रब्लमहरू छन्। यो आन्तरिक रूपमा आर्थिक, सामाजिक, राजनैतिक रूपमा केही कुरामा परिवर्तन गर्नुपर्ने नै थियो। डोनाल्ड ट्रम्प प्रेसिडेन्ट भइसकेपछि चाहिँ जस्तै जस्तै ओपन बोर्डर भएको नाताले धेरै मान्छेहरू यो देशमा छिरेकै हुन्।
लाइक ती कस्ता कुराहरू थिए ती चाहिँ?
म त एउटा फर्स्ट जेनेरेसन रेफ्युजी भएर अमेरिका प्रवेश गरिसकेपछि त 12-15 चोटिको स्ट्रङ भेटिङ प्रोसेसद्वारा यो देशमा आएको। त अरू साथीहरूलाई पनि के भन्छौँ हामी भन्दाखेरि चाहिँ म आज यही रेडियोबाट भन्न चाहन्छु, please do not come to this country illegally, come to this country legally, किनभने America welcomes all the people who come to this country legally and the experts, the social philanthropic and educationist, everyone is welcome, but they have to follow the legal path to enter this country.
Bhutanese रेफ्युजीहरू यहाँ लिगल्ली आयो नि त, सो उहाँहरूलाई चाहिँ किन डिपोर्ट गराइयो त?
इलिगल बसोबासो गर्दै गएर overstay of documentation, overstay of visa भएका मान्छेहरूलाई सरकारले निकालेको अथवा लिगल प्रोसेसमा राखेर डिटेन्सन सेन्टरमा राखेर अदालतीय प्रक्रिया, जुडिसियल प्रोसेसहरू गर्दैछ भने सरकारको मातहतका कुराहरू भए ती होइन। तर जहाँसम्म भुटनिसहरूको सवालको कुराहरू छ, भुटनिसहरू यदि त्यो इलिगल व्यक्तिहरूलाई ठेल्दै गर्दा भुटनिसहरू पनि त्यहाँ परेका छन् काहीँ भने चाहिँ हामीहरूले यसको लागि भुटनिस कम्युनिटी अहिले ओहायोभित्र भुटनिस कम्युनिटीमा हामीहरूले एउटा भुटनिस एडभोकेसी ग्रुप पनि बनाएको छ। त्यसले चाहिँ त्यसमा लिगल फाइटहरू गर्ने, इलिगली रूपमा चाहिँ आइसले डिपोर्ट गर्न खोजेको र प्रोसिडिङमा हालेका मान्छेहरू छन् भने चाहिँ ती व्यक्तिहरूको वेयर अबाउटहरू बुझ्ने, त्यसको प्रक्रिया प्रोसेस के रहेछ, किन पक्रियो आइसले भन्ने खालको कुराहरूको जाँचबुझ गरेर त्यसलाई चाहिँ वैधानिक राहतहरू दिनुपर्छ, लिगल एसिस्टेन्सहरू दिनुपर्छ भने त्यसका लागि हामी कम्युनिटीले काम गर्नुपर्छ।
ओके, म उहाँको एक दुईवटा कुरालाई
ठिक छ, काउन्टर गर।
मध्यनजर गर्दै है त्यो एन्सर्स पनि दिन थाल्छु।
अच्छा,
सो फर्स्ट अफ अल चाहिँ thank you for inviting. This is a very critical and vital topic to discuss and explore होइन। म चाहिँ एउटा पोजिटिभ साइड्समा, किनभने म चाहिँ अब डेमोक्रेटिक मूलधारको, डेमोक्रेटिक पार्टीको मूलधारको अब अफिसियली कुनै एफिलिएसन त होइन, तर त्यो पार्टीको क्यान्डिडेट्सहरूलाई इन्डोर्स अथवा भोट गरेको हिसाबले चाहिँ त्यो एस्पेक्ट्स अफ the आयलबाट बोल्दैछु। तर ट्रम्प सरकारको अहिले उहाँको त्यो दोस्रो कार्यकालको दुईवटा पक्ष मलाई मन परेको चाहिँ, किनभने let's start with something positive होइन।
राइट।
कतिवटा केसेसमा हाम्रै समाजमा पनि ड्रग्सको अथवा फेन्टानल क्राइसिसहरू अलिअलि हुन थालेको अथवा अमेरिकामा त्यो क्राइसिस थियो, त्यो बोर्डरमा अहिले त्यसलाई चाहिँ पहिलेदेखि कुनै पनि सरकारलाई फेन्टनलहरू अथवा कुनै ड्रग्सहरू चाहिँ इलिगल्ली भित्र छिराउनका लागि कुनैको पनि त्यसमा इन्डोर्समेन्ट त हुँदैन। यद्यपि अहिलेको सरकारले त्यसमा अरू धेरै टरिफका कुरा ल्याएर अरू धेरै स्याङ्सन्सहरू गरेर त्यसलाई एकदम कडाइ रूपमा पारेको छ, जुनले चाहिँ अमेरिकामा अवैधानिक रूपमा अथवा ड्रग्सहरू चाहिँ त्यसरी व्याप्त रूपमा फैलिँदैन भन्ने एउटा मेरो आश छ होइन।
सो तपाईँको भनाइअनुसार त्यो चाहिँ एउटा ट्रम्प आएर हाइली इम्प्याक्ट, गुड इम्प्याक्ट पारेको चिज हो।
मैले के लर्न गरेको छु भने म न्युयोर्क टाइम्सको डेली पोडकास्ट हेर्छु, जुनमा चाहिँ त्यो मेक्सिको धेरैवटा सिटीमा त्यो फ्याक्ट्री फ्याक्ट्री हुँदो रहेछ क्या, त्यो फेन्टनल उत्पादन गर्ने, त्यो उनीहरूको एकदमै गिरोहहरूको त्यो कार्टेलहरूको चाहिँ एकदमै ग्राउन्ड अपरेसन हुँदो रहेछ, जुनमा चाहिँ त्यो चाहिँ अब कस्तो भने त्यो फेन्टनल त त्यो आर्टिफिसियल त्यो केमिकल्सहरू, त्यो पाउडर्सहरू, सिन्थेटिकहरू हो कि, अनि त्यसमा चाहिँ त्यो लोकल गभर्मेन्टदेखि लिएर पुलिस प्रशासनदेखि लिएर सबै लागि परेर चाहिँ त्यो होल the big operation हुन्छ।
कोको प्लान्टहरू उमारेर त्यो के गर्ने सिन्थेटिक
त ट्रम्प सरकारले के गरिदियो भन्दा चाहिँ त्यो मेक्सिको गभर्मेन्टको ओभरअल त्यो गभर्मेन्ट हेडलाई नै त्यो टरिफको कुरा ल्याउँदाखेरि चाहिँ गभर्मेन्टले तल प्रेसर लगाइदियो क्या लोकल गभर्मेन्टमा मेक्सिकोमा। अनि त्यसो गर्दाखेरि त्यो कतिवटा प्लान्टहरू अहिले चाहिँ फेरि न्युयोर्क टाइम्सको पहिले गएको थियो इन्भेस्टिगेसनमा, अहिले फेरि जाँदा चाहिँ त्यो प्लान्टको मान्छेहरू छैनन् अहिले क्या। त्यो भएदेखि त्यो उत्पादनलाई नै कमजोर कमजोर गराइरहेको अवस्थामा बोर्डरमा आउने अब खलासै भन्न सकिनँ, किनभने उनीहरू अर्को ठाउँमा मुभ भएको हुनसक्छन्।
कमजोर कि खलास पार्दैछ
त्यो भएको कारणले गर्दाखेरि सर्ट टर्म अथवा लङ टर्ममा त्यसले अलिकति राम्रो प्रभाव पार्छ। अर्को कुरा चाहिँ मैले भर्खरै विद्या चापागाईको त्यो हाम्रो हेर्ने कथा यो हेरेको थिएँ युट्युब, त्यसमा अहिले अमेरिकाको रुकुमदेखि अमेरिकासम्मको भन्ने एउटा त्यो अमेरिकाको सपना भन्ने एउटा आएको छ।
त्यो डङ्की प्रथाबाट आएका कि कस्तो उहीँ नेपाल?
होइन, रुकुमबाट, म त्यसो ल्याउँदैछु, रुकुमबाट चाहिँ हिँडेर त्यो जङ्गलको बाटो पानामा हुँदै इक्वेडर हुँदै त्यो जुन तल्लो बाटोबाट आउनेको चाहिँ एउटा गाउँै आएको छ क्या। त्यो रुकुमको जिल्लाबाट प्रत्येक घरबाट आएको छन्। सो उनीहरू किन त्यसरी अवैधानिक रूपमा आए भन्दाखेरि चाहिँ उनीहरूलाई एउटा आशा थियो क्या अमेरिकामा जसरी पनि छिर्न पाइन्छ भन्ने।
राइट,
अनि उनीहरू चाहिँ त्यो दलाललाई 1 करोडसम्म खर्च गरेर चाहिँ आएका थिए। अब त्यो रुकुम जस्तो जिल्ला कहाँ छ अमेरिका, कहाँ छ रुकुम होइन, त्यहाँको मान्छेहरूलाई चाहिँ दलालको हातमा परेर चाहिँ अमेरिका चाहिँ जसरी पनि छिर्न पाइन्छ भन्ने आशले चाहिँ कोही नफस्युन् होइन। त्यो मेसेज चाहिँ कुनै देशमा पनि नजाओस् कि अमेरिका चाहिँ तल्लो बाटोबाट आएर छिरेपछि सबै काम बनिन्छ भन्ने मेसेज नजाओस्, ताकि उनीहरूले दुःख नपाउन्।
I think त्यो उहाँले त्यही अघि भन्नुभएको चाहिँ इलिगल,
मैले चाहिँ त्यसरी हेर्छु होइन। बोर्डरमा क्रस हुने विभिन्न कारणहरू हुन्छ। कुनै कारणमा चाहिँ कुनै ठाउँमा चाहिँ अब त्यो ल्याटिन कन्ट्रीहरूमा चाहिँ एकदमै धेरै भोइलेन्स भएर उनीहरूलाई केही उपाय नलागेर चाहिँ डेस्परेट भएर त्यो गाउँै जिल्लै आएको हुन्छन्। तर वेरस यस एब्सोल्युटली, तर अब यो माइग्रेसन चाहिँ त्यसरी चाहिँ त्यो शताब्दीौँदेखि चाहिँ त्यसरी नै चलिरहेको हो।
तर कानुनी रूपमा त गलत त गलतै भयो नि त। राइट राइट, हो,
युरोपियनहरू पनि त्यसरी आएका हुन्, अब हामी भुटानीहरू पनि तल्लोबाटै जस्तो गरेर नेपाल आएका हौँ होइन, कुनै हामीले प्रोसेस गरेर नेपाल आएको होइन नि त रेफ्युजी हुनको लागि, you understand? किनभने हिजोको दिनमा हामी पनि शरणार्थी हुँदा चाहिँ त्यसरी हिँडेर ट्रकले ल्याएर चाहिँ नि कतै रेफ्युजी भएको हो नि त।
हो।
So we have to understand that perspective है। पोजिटिभ दुइटा पार्ट चाहिँ कुनै पनि टाढा टाढाको मान्छेहरूले चाहिँ दलालको हातमा परेर चाहिँ अमेरिका आइसक्दा छिर्न पाइन्छ भन्ने आश यतैबाट बन्द गरिदियो भने उनीहरू जसरी भए पनि अर्को उपाय लाउँछन् भन्ने मेरो आशा हो होइन।
सो त्यो पोलिटिकल्ली सही हो या गलत हो?
होइन, अब बोर्डर टाइट पार्नुपर्छ, बोर्डर सबैजना चाहिँ वैधानिक तवरले अमेरिकामा आउनुपर्छ भन्ने कुरामा धेरै डिसएग्रिमेन्ट गर्नु हुँदैन होइन। त्यो डिसएग्रिमेन्ट गर्ने कुरा होइन, कसले त्यसलाई चाहिँ इनेक्ट गरेर छिटो इम्प्लिमेन्टेसनमा लान्छ भन्ने कुरा हो।
त्यसमा एउटा कुरा म थप्न चाहन्छु, जस्तै साउथ एसियाबाट, अफ्रिकाबाट, युरोपबाट पनि मान्छेहरू छिरिरहेको छ, युक्रेनबाट छन् होइन, all over the वर्ल्डबाट छ, विशेष गरेर सेन्ट्रल अमेरिकाबाट मान्छेहरू छिर्दैछ।
All over the world यहाँ।
यो अवस्थामा चाहिँ के हो त भन्दा एउटा एभिडेन्स, एउटा इन्सिडेन्टको रूपमा हामीले के पनि हेऱ्यौँ, कथाकै रूपमा पनि आएको थियो त्यो, तर that was a very tragic story। त्यो सिन कसरी क्रिएट भयो भन्ने। अफगानिस्तान, पाकिस्तानका साथीहरू, नेपालबाट आएका साथीहरूको एउटा समूह रहेछ, आउँदै रहेछन्। आउँदाखेरि जङ्गलमा यस्तो परिस्थिति बनेछ, नेपालको साथी बिरामी भएछन्। He was really sick, really sick कि राति बास बसे, खानापिनाहरू उनीहरूको झोलामा जति थियो खायो अरे, अनि राति उसलाई एकदम दम बढ्ने भएछ त, He was having some kind of asthma going on for some time, right? त्यसले भने साथीहरूले टिप्दै टिप्दै ल्याएछन्, अरू अरू आएपछि यति साह्रो सास फेर्ने उसले सकेन। अनि उसलाई "Okay, please wait here and take rest, okay" भनिराखेर तिनीहरू आएछन् है।
उसलाई त्यतिकै छोडिदियो,
त्यतिकै छोडे। अब रुखको फेदमा कहाँ बसेको थियो, त्यतिकै राखिदिए, ऊ आए, अरू समूहहरू आए। त्यो मान्छे आजसम्म अमेरिका आइपुगेन, घर पनि पुगेन।
घर पनि पुगेन।
घरकाले उहाँ खोजिरहेका छन्। अब कुन निकायले पठाएको थियो, कार्टेलको हातमा परेको थियो कि अथवा कुनै होइन त्यस्तो समूहहरूसँग परेको थियो कि, अब कति पैसा चाहिँ लिएर आएको थियो, जग्गा जमिन बेचबिखान होला, धितो राखेको थियो होला, धरौटी थियो होला, होइन, यो सबै गयो। त्यसो हुँदाखेरि चाहिँ मान्छे लापत्ता छन् अहिले, राइट? यो सम्पूर्ण त्यो परिवारको त एउटा बाउ आएको थियो भने त परिवारको आर्थिक विकास त हो नि त, हो कि होइन? त्यसो हुँदाखेरि त्यसरी नआएको राम्रो। र यो पडकास्टबाट हामी we would like to educate our community members है। तपाईँहरू एकदम पर्सन्स अफ स्पेसियालिटी होइन, with exceptional innovations, ideas and knowledge युएसले ल्याउँछ। तपाईँहरू भिसा मार्फतबाट आउनुहोस्, तपाईँहरू पेपर वर्कमा लिगल्ली आउनुहोस् होइन, through your country's embassy apply there।
लिगल हिसाबमा।
स्टुडेन्टबाट आउन सक्नुहुन्छ, एज ए विशेष टुरिस्टको रूपमा आउनुहुन्छ होइन, तपाईँहरू आउन सक्नुहुन्छ, तर लिगल Path हेर्नु पऱ्यो।
Right.
सो म अहिले त फर्स्टको एन्सरै दिएको छैन। मैले त दुईवटा
Yeah, I was gonna ask you the same. Yeah.
पोजिटिभ भनेँ, तर अनफर्चुनेटली त्यहाँदेखि उता मैले चाहिँ पोजिटिभ दिएको छैन। सो आजको पोडकास्टमा मेरो आदरणीय काजी सरले चाहिँ मलाई कुनै लाइटको भरिदिनुहुन्छ होला, अरू कुरा पनि पोजिटिभ छन् भन्ने कुरा पनि, किनभने यो अहिलेको बिगेस्ट वेपन अफ डिभिजन चाहिँ अहिलेको यो मोडर्न वर्ल्डमा अल्गोरिदम रहेछ क्या, मैले विचार गरेको चाहिँ। किनभने हामी एउटै थलोबाट आएको, एउटै स्टोरी बोकेर आएको, एउटै स्टोरी बोकेर आएको, एउटै एजको मान्छे, बेस्ट फ्रेन्डहरू पनि फरक फरक यो धारको भयौँ क्या अहिले आएर यो राजनीतिक सोचाइको।
सोचाइको।
अनि मलाई के पनि लाग्छ भने के भएर यस्तो भएको, मेरो बेस्ट फ्रेन्ड एभ्री टाइम हामी टक गरेर नि, तर यो पोलिटिकली के भएर हामी यति धेरै डिफ्रेन्ट भयौँ भन्ने लाग्छ क्या मेरो बेस्ट बेस्ट फ्रेन्डहरूसँग म डिफ्रेन्ट हुँदाखेरि। अनि मैले यसो सोचेँ, उसको न्युज फिड, उसले हेर्ने न्युज जुन चाहिँ अब फेसबुक भयो, रिल्स भयो, टिकटक भयो होइन, त्यो जुन जुन न्युज फिड आउँछ नि, उसकोमा आउने र मेरोमा आउने फरकै हुने रहेछ क्या।
Right.
किनभने अब अल्गोरिदम हुन्छ, अब मलाई के मनपर्छ त्यो फुल हेर्छु अथवा सेयर गरेको हुन्छु, अनि त्यो जुन अब मिडिया, अब यो सोसल मिडियाजहरूले मलाई त्यही फिड गरिरहेछ क्या।
Right.
And I'm scared and I'm
Retargeting audience भन्छ क्या त्यसलाई चाहिँ।
हजुर। अनि अब त्यो मेरो साथीलाई होइन, यो अहिलेको सरकारको नेगेटिभ भनेकोमा कुनै पनि कुराहरू उसलाई हेर्न मन लाग्दैन, उसले स्वाइप गरिदिइहाल्छ होइन।
राइट।
त्यो भएको कारणले गर्दाखेरि
सो एल्गोरिदमले उसलाई यो मन पर्दैन भन्ने थाहा भयो।
त्यही भएको हुनसक्छ।
अँ अँ
ओके, अहिले त त्यो मेजर कज है। र मलाई अहिले मेन चाहिँ के छ भने, अब काशी सर त भुटानमा उहाँलाई थाहा छ, म त 3 इयर्सको मात्रै थिएँ, तर पनि मैले अनुभूत गरेको कुरा, सुनेको कुराहरूमा चाहिँ के छ भने, जहिले पनि हाम्रो धरातललाई ब्याक गरेर फर्किँदाखेरि हाम्रै घरमा पनि अब मेरो हजुरबाको भाइ शहीद हुनुहुन्थ्यो भुटानमा, भोटाली कुटीरमा, यसमा त्यसमा किनभने हामी स्वतन्त्रताको लागि अगाडि हिँडेको मान्छे, हामी भाषागत स्वतन्त्रता, व्यक्तिगत बोल्न पाउने अधिकार, धर्म संस्कृति, वेशभूषाको स्वतन्त्रताको लागि अगाडि हिँडेको मान्छे होइन, अथवा डेमोक्रेसीको लागि अगाडि हिँडेको मान्छे। त्यो यात्रा यहाँसम्म आउँदाखेरि चाहिँ कुनै पनि हालतले आफ्नो स्वतन्त्रतालाई आँच पुग्ने गरी चाहिँ कुनै पनि कदम चाल्नु हुँदैन जस्तो लाग्छ। मेरो भोट चाहिँ त्यही आधारमा हो। र अहिले आएर 15 वर्ष भयो म युएस आएको, अहिले आएर मलाई स्वतन्त्रता अथवा डेमोक्रेसीमा बहुतै आँच पुगेको फिल भएको छ। म प्रिसाइसली इक्जाम्पल पनि दिन्छु। मलाई अहिले के डर लागेको छ भने, जुन चाहिँ काहीँ सरले मलाई एस्योर गराउन सक्नुहुन्छ, मेरो स्याटरडे फ्लाइट के अरे क्रुजमा छ, त्यो इन्टरनेसनल एयरपोर्ट गर्नुपर्ने भएको छ। अनि आउँदाखेरि त्यहाँ धेरैवटा एभिडेन्स छ, अहिले युएस सिटिजनको पनि फोनहरू मागिरहेको अवस्था छ। अनि मैले त कति अब मेरो फ्री अफ स्पिच युज गरेर कतिवटा कुराहरू लेखिरहेको छु, अब यो कति यो सरकारको सपोर्ट गरेको छैन होला, हो यसमा अलिकति क्वेसन गरिने अथवा डिटेन्सन गरिने सम्भावना छ। अनि व्यक्तिगत स्वतन्त्रतामा चाहिँ आँच पुग्ने गरी यहाँ वैधानिक रूपमा आएको ग्रिन कार्ड होल्डरहरूलाई पनि चाहिँ नि ल प्यालेस्टाइनको चाहिँ त्यो मोहम्मद खलिद भन्ने त्यो कोलम्बियाको एक्टिभिस्ट हुनुहुन्थ्यो, उहाँ चाहिँ युएस सिटिजनको हस्बेन्ड हो, आफै पनि ग्रिन कार्ड होल्डर हो। उहाँलाई चाहिँ अब टेरोरिस्टको एफिलिएसनको त्यो भनेर सरकारले त्यो लालसाना लगाएर चाहिँ डिटेन्सनमा गरेर डिपोर्टेसनको प्रोसेसमा छ भने चाहिँ उसले के मात्रै गरेको थियो भन्दाखेरि चाहिँ प्यालेस्टाइनलाई फ्री गर, प्यालेस्टाइनलाई चाहिँ ज्यादती नगर भनेर प्रोटेस्ट गरेको थियो। अरू अरू प्रोटेस्टरहरूलाई पनि गर्यो।
राइट, उसले भोइस रेज गरेको,
सो अब यसले के देखाउँछ भने हामी स्वतन्त्रता खोज्दै हिँडेको मान्छेहरू चाहिँ जुन सरकारले व्यक्तिगत स्वतन्त्रता, फ्री अफ स्पिचप्रति चाहिँ अहिले हालिमुहाली गरिरहेको छ, हजुर, हरेक कुरामा अहिले सप्रेस गरिरहेको छ स्वतन्त्रताप्रति।
डिक्टेट गरिरहेछ भन्न खोज्नुभयो।
अनि त्यो चाहिँ फेरि एकैचोटि हुँदैन क्या, बिस्तारै हुँदै जाने कुराहरू हो क्या। त्यो स्वतन्त्रताको कुरोमा अर्को कुरा मलाई चाहिँ जहिले मलाई प्रिफर गर्ने कुरा चाहिँ भुटानमा पनि हामी चाहिँ कसैबाट चाहिँ यति मेरो फाल्टै मान्छे हुन् भनेर त्यसमा बाँच्नु पर्यो अथवा तडपिनु पर्यो। नेपालमा पनि एउटै जातको मान्छे भए पनि हाम्रो क्याटेगोरी छुट्टै थियो, अब भुटाङ्गे अथवा शरणार्थी रिफ्युजी भन्ने कुराहरू थियो, त्यो कहिल्यै समानुपातिक हुन पाइएन होइन, कहिले कहिले मूलधारमा आउनु पाइएन।
अझै पनि
यहाँ पनि हुन सक्दैन। तर के हो भन्दाखेरि चाहिँ मलाई चाहिँ यहाँ के लाग्छ भने जब चाहिँ माथिको सरकार, केन्द्र सरकारबाटै अथवा राष्ट्रपतिबाटै चाहिँ आप्रवासीहरू चाहिँ इमिग्रेन्ट्सहरू चाहिँ यिनीहरू क्रिमिनल हुन्, यिनीहरू ब्याड हुन् भनेर बारम्बार चाहिँ नि अब त्यही मात्रै प्रचारवादी गरिरहँदाखेरि चाहिँ तिमी बाहिर त्यो ग्यास स्टेसनमा जाँदाखेरि चाहिँ तिमी लिगल हो कि इलिगल हो भन्ने कुराहरूको लागि चाहिँ उनीहरूले अब धेरै क्वेसन गरिरहँदैनन्। अब यो इकोनोमी ट्रिकल डाउन हुन्छ भन्छ नि रिपब्लिकनले, माथि कर्पोरेटमा ट्याक्स यो गर्दाखेरि चाहिँ तल सबै डिस्ट्रिब्युट हुन्छ भन्ने हुन्छ नि, त्यस्तै हो क्या। त्यो रेसिजमहरू पनि डिस्क्रिमिनेसन ट्रिकल डाउन हुन्छ, माथिबाट चाहिँ फ्लोरिस गरेको हुन्छ कि तब कि अब यो छिमेकीहरूले चाहिँ अब तिमीलाई चाहिँ खैर अलिकति परैबाट देख्दा चाहिँ यहीँको लिगल हो कि इलिगल हो कि के थाहा त उनीहरूलाई होइन।
राइट राइट राइट,
अब पहिले पहिले त्यो कल गर्ने चलन थिएन भने पनि अब उनीहरूले रिपोर्ट गरिरहने चलन अब त्यो देखिरहेको छ।
या बिस्तारै बिस्तारै फिजिँदै जान्छ नि त।
अब त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब मलाई चाहिँ के लाग्छ भने म मेरो सन्तान जति पुस्ता भए पनि कहिले गोरे अथवा यहाँको मेन छाला भएको हुन सकिँदैन। हामी फरक छालाको भए तापनि पर्सेप्सन हुन्छ नि, हो यो चाहिँ यो मेन छाला, यो अब यहाँको मेन स्ट्रिम कम्युनिटीको मान्छेहरूले चाहिँ हामीलाई पनि उनीहरू जस्तै हुन्, उनीहरू पनि केही बेटर गर्न आएको हुन् भन्ने हिसाबले लिउन् क्या मेरो सन्तानहरूलाई। अब देखिसक्दा चाहिँ यिनीहरू चाहिँ इलिगल हुन्, यिनीहरू चाहिँ क्रिमिनल हुन् भन्ने कन्सेप्ट चाहिँ सरकारले माथिबाट चाहिँ समग्र जनताहरूलाई चाहिँ नछरिदियोस्। ओके, मेरो लास्ट पोइन्ट एउटा रेफ्युजीको कुरा सरले गर्नुभयो, म करेक्ट यो गर्न चालिहालेँ। त्यो एडभोकेसी ग्रुपमा एडहरू मैले पनि गरेको थिएँ धेरैजनालाई, म त्यसमा अग्रक्रम पङ्क्तिमै छु, हाम्रो सुदर्शन दाई भुवन दाईहरूसँग काम गरिरहेको छु। काहीँ सरले पनि एकजना रिप्रेजेन्टेटिभ पठाउनु भएको थियो र अहिले म काहीँ सरलाई यसमा पनि एक्ट गर्नको लागि अनुरोध गर्दछु। अहिले मैले काउन्सिलम्यानसँग मैले गफ गर्दाखेरि चाहिँ उहाँको रिपोर्टमा जानकारी भएअनुसार, किप this in record, 35जनालाई हाम्रो भुटनिस रेफ्युजिजहरूलाई चाहिँ, हजुर मैले सुन्दा 14जना थियो, अहिले त्यत्रो भएछ 35।
भुटनिस कम्युनिटीबाट भुटनिस रेफ्युजी
यो कोभिडबाट यस्तै भइरहेछ कि 35 35जनालाई चाहिँ एप्रिहेन्ड गरेको छ।
35।
त्यसमध्ये काउन्सिलम्यानले मा भएको जानकारी अनुसार उहाँ इन्भल्भ हुनुहुन्छ। 6जनालाई चाहिँ न्युयोर्क लगिएको छ अहिले डिपोर्टेसनको लागि अन्तिम अवस्थामा, जुनमा चाहिँ उहाँलाई जानकारी भएअनुसार चाहिँ कि इन्डिया, नेपाल, भुटान जुनैमा पनि ट्राई गर्ने सरकारले भए अनि लिएन भने फेरि ब्याक ल्याउने अनि अर्कैतिर लाने अथवा कुनै अर्को प्रोसिडिङको लागि चाहिँ भइरहेछ। अनि त्यो लयरहरूको पनि त्यो रेकर्डहरू हेर्दाखेरि अथवा केही भएर लयर पनि रिप्रेजेन्ट गराउन अलिकति च्यालेन्जिङ भइरहेको अवस्था छ। यसकै भोइसको लागि हामी कङ्ग्रेस वुमेनको अफिसमा गएर एडभोकेसी गरेका थियौँ। हामीले यो लिकिङ काउन्टीबाट गर्ने बाल्डरसन जुन चाहिँ ट्रोय बाल्डरसन हुन्छ, रिपब्लिकन पार्टीबाट हुन्छ, उहाँलाई एपोइन्टमेन्ट बनाउने प्रयास गरेका छौँ, त्यो रेस्पोन्स भएको छैन। र मेबी अब काशी सरले रिप्रेजेन्ट गर्ने पार्टी माथि हुनुहुन्छ, मेबी त्यताबाट कुरो छिटो हुनसक्छ।
होइन,
Right, very good, very good.
I really want you to work on that please.
यता काशी सरलाई होइन, जस अहिले दाइको जति पनि भनाइ भयो त्यसमा तपाईँलाई कुन कुरा चाहिँ होइन, यो कुरो होइन, this could be this होइन, मेबी तपाईँको हुन्छ नि the way you think maybe गलत हो कि भन्ने कुनै कतै लाग्यो?
छैन, he is right in that aspect. त्यो उहाँको that is his personal opinion and personal experiences होइन।
Opinion, right right
त्यसमा त एउटै कुरा मात्रै म के सोच्छु भन्दा वेदमा के भनेको छ भने नि गगनजी, माता भूमि पुत्रो अहम पृथिव्यः भन्छ ऋग्वेदमा। यहाँ के भनेको भन्दाखेरि चाहिँ माता, यो पृथ्वी माता भनेको हाम्री आमा हुन्, माता भूमि पुत्रो अहम, हामी पुत्रोहरू हौँ। त्यसले गर्दाखेरि हाम्रो दायित्व के हो भन्दाखेरि माताको सुरक्षा संरक्षण गर्नुपर्छ है।
Okay.
जहाँसम्म श्यामजीले उठाएको पर्सनल फ्रिडमका कुराहरू रहे है, व्यक्तिगत स्वतन्त्रताका कुराहरूमा यो देशले संवैधानिक अधिकार यतिसम्म दिएको छ है, तर आफ्नो अधिकारलाई पालना गर्दै गर्दाखेरि अर्काको अधिकारलाई हनन नगर भन्ने चाहिँ युनिभर्सल स्वतन्त्रता नै हो।
Right.
त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। जहाँसम्म सरकारको हदबन्दीका कुराहरू छन्, सरकारले आफ्नो ठाउँबाट राष्ट्रिय नीतिहरूलाई परिवर्तन गरेर हिजो यिनै अमेरिकनी जनताहरूले चाहिँ उसलाई म्यान्डेट यानि कि जनादेश दिए। जनादेश दिने जनता भनेको को हो भन्दा हामी अमेरिकेली हामी नै हौँ। म्यान्डेट दिएको तिमीले सरकार चलाऊ भनेर दिया हो। तर सरकार चलाऊ यो मानेमा भनेको हो कि गभर्मेन्टलाई please do not encroach on the rights and freedom of the people also भन्ने चाहिँ कुरा हो। तर अब प्रक्रिया चलाउँदै जाँदा, सरकार चलाउँदै गर्दा, सरकारका नीति तथा कार्यक्रमहरू अवलम्बन गर्दै जाँदाखेरि काहीँ त्यस्तो तलमाथि भएको छ भनेदेखि जहाँसम्म 30+ जनाको चाहिँ समस्याहरू भएको छ, आइसको डिटेन्सनमा परेका छन् भन्ने सवालका कुराहरू आइरहेको छ। सोसल मिडियामा मैले पढेको पनि छु, न्युजमा पनि देखियो, हेरिसबर्गमा साथीहरूले भुटनिस कम्युनिटीहरूले गरेको पत्रकार सम्मेलनहरू देखियो, परिवारका सदस्यहरूबाट आएको हुङ्कार त्यो उत्पीडन पनि देखियो। त्यो सबै कुराहरू अनुभव गरेको छ।
तपाईँले रेसिजम देख्नुभएको छ है?
यसमा
रेसिजम जुन रेसिजम यहाँ चलिरहेछ त्यो तपाईँलाई फिल गर्नुभएको छ?
गगनजी, रेसिजमको कुरो गर्दै गर्दा एउटा कुरा भन्न चाहन्छु। अमेरिका यस्तो देश हो, यति खुला गरेर हिजो संसारमा कसैले पनि नमानेका मान्छे, हामी कसैले पनि नपत्याइएका मान्छेहरू, कसैले भरे America was the first country on the planet to accept 60,000 of Bhutanese refugee पहिलो लटमा। त्यसपछिबाट हुँदै हुँदै आज 100,000+ आइसक्यो होला है। त्यसो हुँदाखेरि रेसिजम थियो, रेफ्युजीहरूलाई इमिग्रेन्टलाई मान्दैन थियो भनेदेखि पहिलो कुरो त किन ल्याउँथ्यो? संविधानै त्यस्तो खुला छ। This country is build on the foundation of immigration,
I think अब यो जुन पोलिटिकल पडकास्ट भइरहेछ नि त होइन, तर अब यसमै अब मेरो के छ ओपिनियन भने त्यतिखेर ओबामा थियो भन्छन् नि त मान्छेहरूले होइन, यो मेरो मात्रै होइन, अरू डेमोक्रेट पार्टी थियो त्यतिखेर, त्यही भएर ल्यायो।
right? तर मोस्ट प्रोभाब्ली रेफ्युजीहरूलाई ल्याउनु, भुटनिस रेफ्युजीहरूलाई थर्ड कन्ट्री रिसेटलमेन्ट गराउनु, विशेष गरेर युएसमा गराउनु त जर्ज
बुसले पास गरेर ओबामाले सुरु गरे हो, बुस पास गरेको।
बुसकै पास गरेको, उसको टाइममा, ओबामाको टाइममा त ल्याउन मात्रै सुरु गरे हो।
अनि
त्यसो हुँदाखेरि व्यक्तिगत स्वतन्त्रता चाहिँ व्यक्तिको व्यापक रूपमा छ होइन। राष्ट्रिय राजनीतिको माहौल हुँदै गर्दाखेरि मान्छेहरूलाई असर परेको छ भन्ने कुरामा पनि हामी बुझ्छौँ त्यो कुराहरू। त्यस्तो भएको छ र ती परिवारहरूलाई कानुनी राहत दिनुपर्छ, लिगल सपोर्ट दिनुपर्छ भन्नेमा पनि हामी छौँ। त्यस्तो परेको परिवार छ
तपाईँलाई पर्सनली इफेक्ट केही केही हदमा भएको
सर त्यो एडभोकेसी ग्रुपमा हामीले काम गर्न खोजेको थियौँ कि त्यसमा हजुरले पनि रेस्पोन्सिबिलिटी लिनुपर्छ, किनभने I can tell you that अब यो समाजमा रिपब्लिकन पार्टी हुनै हुँदैन भन्ने कुरा होइन, हुनुपर्छ।
यो
मलाई चाहिँ के लाग्छ भने त्यो एउटा भनाइ छ नि, right person on the wrong time भन्ने भनाइ छ नि, त्यस्तै के हो त्यो इन्टेन्सन ठिकै हो कि बा मलाई चाहिँ त्यो तपाईँहरूको टाइमिङ चाहिँ गलत भयो कि जस्तो लाग्छ क्या अहिले सम्झेर आउँदा नि।
कुन चाहिँ जस्तै
अब एक्जिक्युटिभ अर्डर चाहिँ इङ्ग्लिस अन्ली the language भनेर साइन गरियो, त्यो भन्नुको कुरा कारण के हो भन्दाखेरि चाहिँ सरकारी कुनै अफिसमा जाँदाखेरि चाहिँ इन्टरप्रेटरको चाहिँ कुनै पनि हस्पिटल अथवा सरकारी गभर्मेन्टहरूले चाहिँ इन्टरप्रेटरको लागि खर्च गर्नुपर्छ भन्ने छैन। अब के अब जुन यो हरेक एक्जिक्युटिभ एक्सनदेखि लिएर हरेक एक्सनहरू भइरहेछमा कतै एउटा केसेसमा चाहिँ मैले जुन दुईवटा पोजिटिभ कुरा भने नि, त्यस्तै एउटा नेगेटिभिटी अथवा कुनै आत्मग्लानीको कुराहरू भएको छ कि छैन अहिलेसम्म? बापो एक दुईवटा कुरामा चाहिँ गलत हिसाबले चाहिँ नि गरियो, किनभने अहिले त हाम्रै कम्युनिटीमा 35-35जना चाहिँ नि लाई चाहिँ परिवारहरू विक्षिप्त भएका छन्। कुनै एउटा परिवारले त यस्तो पनि रहेछ कि त्यो 1500को बेलमा 150 तिर्ने प्रोसेस थाहा नपाएर त्यो कति वर्ष अगाडिको रेकर्डलाई कोट्याएर अब अहिले त्यतिकै डिटेन्सन गरेको छ। कुनै फिसिङ लाइसेन्स एक्सपायर भएको रहेछ हेरिसबर्गमा,
त्यो भिडियो ह्यारिसबर्गको त्यो एउटा भिडियो भाइरल भएको थियो।
हजुर त्यो उसको अर्कै केस होला होइन। अब त्यो कति सिम्पल सिम्पल केसेसहरू छन् होइन।
हो।
अनि अब भोलिको दिनमा 880 बिलियनको चाहिँ बजेट कटमा मेडिकेट असर हुँदैछ, जुन चाहिँ entire community lot of like 86-70% of the community economy चाहिँ त्यो साइक्लिक इकोनोमिक भन्छ, त्यो मेडिकेटको वरिपरि छ क्या।
त्यो मेडिकेटबाट हुने हरेक प्रोग्राम्सहरूको वरिपरि छ हाम्रो समुदाय चाहिँ। अब भोलिको दिनमा त्यो मेडिकेट चाहिँ अब कट गर्ने त अगाडि कुरो गएछ, अब त्यसो त प्रत्यक्ष हाम्रो समाजलाई असर पर्छ होइन, त्यसमा त कुनैमा आत्मग्लानी होला नि त।
Right. जहाँसम्म श्यामजीको that you have asked me question about that was a wrong time भन्ने खालको कुरो आएको थियो। भुटनिस नेप्लिस रिपब्लिकन पार्टी यानि कि क्लब गठन भएको भनेको during the Democratic government, Joe Biden president हुँदाखेरि भएको यो। अहिले ट्रम्प आइसकेर भुटनिस नेप्लिस रिपब्लिकन पार्टी गठन गरे होइन। यो भुटनिस नेप्लिस रिपब्लिकन कन्सेप्टै थिएन पहिला, यो हामीले ल्याएको किनभने everybody has the right to option. Democratic option मनपर्छ कि रिपब्लिकन पर्छ कि इन्डिपेन्डेन्ट पर्छ, it is people, right.
तपाईँलाई जस्तै के चाहिँ डेमोक्रेटको के तपाईँलाई ठिक लागेन अथवा सोच विचार कस्तो ठिक लागेन र like you choose to be a Republican?
Gaganji, कहिले पनि यो युनिभर्समा एउटै कन्सेप्टमा एउटै फिलोसफीमा कोही जानुपर्छ भन्ने कुरै रहेन क्या।
हुँदैन, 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 त्यो त हुँदैन।
कुरै यो त परिस्थितिले विकसित गराएको।
तर लाइक
हिजो श्यामजी हामी सबै एउटै समूहको मान्छेहरू हौँ, आज पनि हामी सँगै छौँ। मठ मन्दिर
फर the record Kashi sir Democratic पार्टीबाटै एकखेप चुनावमा उठ्नु भएको थियो।
राइट,
2022मा म डेमोक्रेटिक पार्टीकै उम्मेदवार हो पहिला, तर के हो भनेदेखि party was not able to, आज भन्छु हामी, Democratic Party was not ready to accept immigrant and the refugees people, and we have repeatedly asked for them to provide a ticket to run for public offices.
त्यही त, that's the reason. I see, okay.
अनि उनीहरूको यत्रो धेरै, it was a big forum and right, no, they have discarded that.
So रेफ्युजीहरूलाई चाहिँ इमिग्रेन्ट्सहरूलाई कुनै पनि टिकट्सहरू दिएनन्।
यो it should be a message for the local Democratic Party.
तर तपाईँहरूले त्यतिखेरै अनि गर्नुभयो नि त, होइन?
हो, त्यति बेला हामीहरूले गऱ्यौँ, हामीले मैले धेरै रिक्वेस्ट गरेको थियो because we were evicted from Bhutan, went to refugee camp in Nepal and finally came to America, होइन।
तर टिकट त पाउनु भयो नि त।
अब भुटानबाटै लखेटिएको मान्छे, we are evicted. Bhutan नेपालमा पनि हाम्रो आइडेन्टिटी थिएन, we were as a refugee. त्यसो हुँदा यो देशले ल्यायो। We are very much thankful to country of America and the American people for accepting us, होइन।
Right.
त्यो कुरामा हामी त्यसमा कृतज्ञता दिन्छौँ। तर आएर अब हो डेमोक्रेटिक मूलधारले हामीलाई स्वीकार्न सकेन। त्यो सवालमा हामीहरूले विकल्प त खोजेकै थियौँ क्या, हामीहरूको पनि आफ्नो पहिचान हुनुपर्छ, हाम्रो आइडेन्टिटी हुनुपर्छ भन्ने सवालमा थियौँ हामी। यो मात्रै होइन कि no one can take us a vote bank. By default majority of the people coming to this country were democratic.
But I mean,
किनभने अर्को पनि के थियो भन्दाखेरि ethnicity र रेफ्युजी इमिग्रेन्टहरू चाहिँ प्रायः चाहिँ डेमोक्रेटिकै हुन्छन् बाई डिफल्ट भन्ने पनि एउटा कन्सेप्ट चाहिँ।
तर अब इन्डिभिजुअल राइट त हो नि त, उहाँले पनि आफ्नो पार्टी चुज गर्ने, होइन?
हजुर
त्यो पनि त डेमोक्रेसीभित्र पर्छ नि त।
हजुर, होइन, इन्डिभिजुअल राइटमा त कुनै प्रब्लमै छैन, क्वेसनै छैन।
So why are you not happy that other people अथवा रेफ्युजी अथवा इमिग्रेन्ट, होइन, चुजिङ टु बी रिपब्लिकन?
होइन, यो चुजिङ टु रिपब्लिकन भन्दा चाहिँ कस्तो हो भने म यहाँको ओहायोको, यो ओहायो पनि रिपब्लिकन लिनिङ स्टेट हो। म ह्याप्पी छु यहाँ बसेर। यहाँको पहिलेको governor, very fantastic governor Kasich, governor Kasich, अहिले माइक डुवाइन होइन, एकदमै एकदमै के लजिकल छन् क्या उहाँहरू, एम्प्याथेटिक छन्, त्यो त्यस्तो डिभाइसिभ छैनन्। They know what they are talking about, they know what they are doing about, they किन समथिङ त्यो लिडर्स पनि आफूले माथि हेर्दाखेरि चाहिँ एडमायर गर्ने खालको हुनु पऱ्यो नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ सबैको स्वतन्त्रको अधिकार छ, तर पोलिसिसलाई चाहिँ मूल्याङ्कन गर्ने हो भने जब कि एउटा रेफ्युजिस बच्चा जुन चाहिँ कुनै पनि होपहरू भएको थिएन, यो अमेरिकन सरकारले ल्याइदियो, ल्याएर अब आफू भोट गर्ने भयो, भोट गरेर एक दुईवटा भोट गरिसकेर अब अहिलेको सरकारले अब फ्लाइट बुक भइसकेको अथवा सबै भेटिङ प्रोसेस गरेर रेडी भएको रेफ्युजिजहरू चाहिँ क्यान्सल भइदिए होइन, नेपाल होइन अरू अरू कन्ट्रिजको refugee programme अहिले पज छ।
उहाँ नेपालदेखि यता आउने? ए, right, oh yes,
We do not know if that will be starting, when it will be starting and what are the process again होइन
त्यसमा 3 मन्थ्सको रिभ्यू मागेको छ, period मागेको छ।
भनेको थियो, but we are no one is guaranteeing with this government anymore होइन। अब यस्तो सिस्टमेटिक हिसाबले चाहिँ इमिग्रेसनलाई क्र्याकडाउन भएको छ ताकि अब हेर्नुहोस् काहीँ सर, अब अहिले म एज अ सङ्गीतको एउटा लभर, मेरो एकदमै धेरै डिजायर गरेको मेरो सेलिब्रेटी हाम्रो के अरे त्यो देखेर तिमीलाई गीत गाउने सुजन चापागाई है, उहाँको चाहिँ बाइडेनको सरकारमा भिसाहरू सबै एप्रुभ भएर अमेरिकाको हरेक सिटिजमा कन्सर्ट थियो। उहाँले म्युजिक हिलिङ गराउनुहुन्थ्यो ताकि म लगायत हजारौँ हजारौँ दर्शकहरू चाहिँ त्यहाँ जान रेडी भएको थियो। कोलम्बसमा पनि कन्सर्टहरू राखेको थियो। अब अलरेडी भिसा एप्रुभ भइसकेको सेलिब्रिटीलाई अहिलेको सरकारले फेरि रिइन्टरभ्यू गराएर भिसा रद्द गरिदियो। भन्नुको मतलब चाहिँ सबै अब क्यान्सल भइदियो। अब
त्यसमा पनि त केही ठुलै कारण होला नि त। I wanna ask you for
होइन, कारण के, अब अहिले चाहिँ डिप्लोमेटदेखि बाहेक अरू कुनै पनि भिसा प्रोसेसमा चाहिँ एक्सट्रिमली धेरै अब त्यो कायापलटै छ क्या।
right.
अनि अब कालान्तरमा दिएला, तर अब अहिलेको अवस्थामा चाहिँ एभ्रिथिङ त्यो प्लान्टहरू एभ्रिथिङ स्याटर्ड भएको छ।
तपाईँलाई किन लाग्छ, किन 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 त्यस्तो भयो त?
अहिले चाहिँ अब यो सरकारले चाहिँ म्यान्डेट पाएको छ कि अमेरिकी जनताबाट चाहिँ म इमिग्रेसनमा चाहिँ एकदमै कडाइ गर्छु भन्ने हिसाबले चाहिँ। अनि उसले चाहिँ अब किनभने नयाँ एनर्जी साथ आएको भएको कारणले गर्दाखेरि चाहिँ उसले टप डाउन हरेक हिसाबमा चाहिँ त्यो इमिग्रेसनमा चाहिँ एकदमै कडाइ गरिरहेको छ। अब म यो प्याटर्न के हो आफैलाई पनि छुट्याउन गाह्रो परेको छ। अब सरकारले भन्दैछ अब रिफ्युजी प्रोग्राम बन्द, अब अहिले त्यो डिबी पनि सायद बन्द छ होला, त्यो त्यस्तै सुनेको थियो, सुनेको छु।
त्यस्तो छ, डाइभर्सिटी भिसा बन्द छ अहिले।
अब त्यो बोर्डर क्रसिङ त त्यो त प्रश्नै भएन, तर यहीँकोलाई पनि एक्सट्रिमली धेरै डिपोर्टेसन। अनि भन्दै चाहिँ के छ भने साउथ अफ्रिकाको वाइट पपुलेसन चाहिँ म ल्याउँछु भन्दैछ मिनवाइल, होइन। अनि I am trying to see अब यो त्यो प्रोजेक्ट 2025मा नि त्यो वाइट युटोपिया भन्छ, यो सेतो छालाको चाहिँ अब अहिलेको यो डेमोग्राफी हेर्ने हो भने, यो सेन्ससले हेर्ने हो भने 2030 समथिङमा चाहिँ 2040को कतिको साइकलमा चाहिँ अब यो वाइट पपुलेसनभन्दा अरू ब्राउन पपुलेसन, अरू पपुलेसन चाहिँ धेर हुने देखिएको छ क्या, त्यो बर्थ रेटदेखि लिएर एभ्री त्यस्तो देखिएछ।
डेटामा त्यस्तो, त्यही भएर घटाइएको हो त।
अनि अब अहिले चाहिँ अब प्रोजेक्ट 2025लाई अलिक धेरै विश्लेषण गर्दाखेरि विज्ञहरू के पनि भन्नुहुन्छ भने यो चाहिँ यो त्यहाँको त्यो मेन डिजाइन गर्ने रसल बोर्डदेखि लिएर स्टिभेन मिलर जुन एडभाइजरहरू हुनुहुन्छ, उहाँहरू चाहिँ पहिलेदेखि नै इमिग्रेसन प्रति चाहिँ नकारात्मक, त्यो जुनै हाई लेभलको H1Bदेखि लिएर स्टुडेन्टदेखि लिएर यो ग्रिन कार्डदेखि लिएर एभ्रिथिङ चाहिँ अब उहाँहरूलाई मन पर्दै रहेको छैन। अब अहिले उहाँले दुईवटा प्रोग्राम चाहिँ अगाडि सार्नु भएको छ।
सो त्यो उनीहरूलाई मन नपरेरै मात्रै हो, अरू कुनै कारणहरू छैन?
अब मैले अब यहाँ चाहिँ त्यो उहाँहरूको माइन्डमा भएको कुरालाई मैले ठ्याक्कै रेकर्डमा यो हो भन्ने अवस्था भएन, तर मलाई लागेको पर्सेप्सन चाहिँ अब
Right.
एउटा
सबै ठ्याक्कै काटिहाल्यो।
Maybe Kashi sir has better अथवा different understanding about it.
Yeah, I yield my time, just let me finish. Every program has been shut down except two things, the white population of South Africa and those who can afford $5 million to buy a gold card.
Gold.
So what does that tell means maybe, yeah, अनि what does that tell भन्ने कुराहरूलाई चाहिँ maybe Kaiser has better answer for that.
Only wealthy people can come.
Okay, indeed के हो भनेदेखि गगनजी, कुराको प्रसङ्ग कहाँ छ भन्दाखेरि अमेरिकाली जनताले म्यान्डेट दिएकै हो प्रेसिडेन्टलाई, राइट? प्रेसिडेन्टलाई म्यान्डेट यो मानेमा दिएको हो कि समग्र देशको आर्थिक विकास, समृद्धि, जनतालाई सुशासन दिनु भनेर दिएको हो। यो कुरामा त हामी दुई मत छैनौँ है। अब भयो, राइट, होइन, कसले दियो?
तर कसले दे भन्ने पनि हुन्छ नि त।
How did President Trump became the president of USA?
त्यही त, दाइले त दिएको।
Majority of the US citizens voted for him. He was mandated to be a president.
Right.
त्यो त 100% भयो नि त। अब त्यो मानेमा हामीहरूले के कुरा हेर्दैछौँ भन्दाखेरि जहाँसम्म बाहिरको के अरे ओभरसिज भिसाहरू दिएको छैन भन्ने कुराहरू भयो। अब persons of exceptionalism, expertise त्यो त युएसले दिन्छ, ल्याउँछ। नेसनल इकोनोमी, लोकल इकोनोमी पनि बाहिरबाट आएको मान्छेहरू धेरै प्रमोट गरेको छ यो देशमा, इन्डस्ट्रीको रूपमा चलेको छ यो देशमा। अब इमिग्रेन्टहरूलाई अमेरिका आउन नदिने मात्रै हो भनेदेखि यो देशमा सब्जी उत्पादन गर्ने मान्छेदेखि लिएर फार्म वर्क गर्ने मान्छेदेखि लिएर पशुपालन गर्ने मान्छेहरूदेखि लिएर आज उद्योग चलाउने मान्छे, tens and thousands of immigrant and refugees have vested their resources, man power to promote local and national economy of this nations है। त्यो गरे आएको छ। It's not the people from overseas countries are staying here.
And they are just taking government benefit. त्यो होइन, government has to analyze this factor also है। त्यो मानेमा why do we need people from overseas country to come to this country and work है। यसले गर्दाखेरि त्यो प्रमोट त भएको छ, त्यो कुरो पनि बुझेको छ रिपब्लिकन पार्टीले, बुझेको छ निश्चित रूपमा।
कति फार्म ओनरहरू त्यही पार्टीबाट हुनुहुन्छ होइन, कति इम्प्लोयरहरू त्यही पार्टीबाट हुनुहुन्छ।
राइट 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 हुनुहुन्छ।
सर त्यो प्लान चाहिँ के रहेछ त अब? त्यो धेरै डिपोर्टेसन भएर नेब्रास्कामा त सटडाउनै भइसक्यो भन्नु, त्यो स्टेटै क्राइसिसमा आयो भन्दैछन्, किनभने कोही फार्मरको त्यो वर्करहरू जानै छोडेछन् अनि फार्म बन्द भयो भनेर पुरै प्रब्लम। सरकारको त्यो अल्टरनेटिभ के रहेछ त यसमा चाहिँ, मैले बुझ्न खोजेको चाहिँ?
खासै 90 डेज रिभ्यू पिरियड लिएको हो। युएस एड बन्ददेखि लिएर रेफ्युजी प्रोग्रामहरू पज गर्नु अनि यो सम्पूर्ण कुरालाई चेक एन्ड ब्यालेन्स गरौँ कसरी भइराखेको रहेछ। Since prolong period of time what is happening in DC, अनि यो जुन हरेक प्रकारको चाहिँ रेगुलेसनका कुराहरू छन् होइन, यसलाई अलिकति इज बनाउन सकिन्छ कि होइन, जुन तरिकाले अमेरिकाली जनताले सरल सुलभ रूपमा चाहिँ राहत पाउन्न भन्ने पनि सरकारको एकदम जोरदार माग हो अहिलेको लागि क्या। त्यसो 90 डेज पछाडि धेरै धेरै प्रक्रियाहरू खोल्नेवाला छन् अब, किनभने पार्टीले हामीलाई जानकारी गराइरहेको छ यो सवालमा होइन।
सो 90 डेज पछाडि थिङ गुड हुँदै जान्छ।
तिमीहरू हामी पनि IMA Gaganji, I am a Hindu conservative होइन, त्यो मानेमा मेरो फेथ जुन छ, मेरो आस्था, मेरो धर्म जुन छ वैदिक सनातन धर्म, त्यो मैले मान्न पाउनुपर्छ। मलाई अहिलेसम्म आँच आएको छैन र आउँदैन भन्ने पनि छ मलाई।
तर यही तरिकाले हो भने आउन पनि सक्ला।
यही मानेमा अरू यो तरिकाले हो भने आउन सक्ला भन्ने एउटा जुन परिस्थिति देखिएको छ, किनभने हाम्रा समाजमा कसैलाई टिपेर लगियो आइसबाट, कहाँ लगियो थाहा छैन। We don't know the whereabouts of our family member. त्यो आउटक्राई जुन भइरहेछ नि फ्यामिलीको, we are very much serious to look after those cases also. त्यसमा चाहिँ लिगल सपोर्ट त्यो फ्यामिलीलाई दिनुपर्छ, एडभोकेसी गर्नुपर्छ, एडुकेसन लानुपर्छ। तर साथीहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, लेडिज एन्ड जेन्टलम्यान, अमेरिकामा अब let us not overstay our documentations. Green card 10 वर्षको दिएको छ र त्यसलाई रिन्यू गरिएको छैन, रिन्यू हुन्छ कि हुँदैन 10 वर्ष पछाडि? सिटिजन निकाल्नुपर्छ त्यो टाइममा भने सिटिजन निकालेको हुनुपर्छ, एउटा कुरा चाहिँ हो। अनि त्यहाँदेखि अब ड्रङ्क एन्ड ड्राइभको कुराहरू पनि हुन सक्छन्, हाम्रा स्टेट आइडी, फेडरल आइडीका कुराहरू पनि हुन सक्छन्, डोमेस्टिक भाइलेन्सका कुराहरू हुन सक्छन्, ह्युमन ट्राफिकिङका कुराहरू हुन सक्छन्।
तर डियुआईले नै चाहिँ डिपोर्ट गर्नु त त्यो त
त्यसो हुँदाखेरि आज बोर्डरमा चाहिँ स्ट्रिक्ट रेगुलेसन ल्याउँदै गरेको अवस्था चाहिँ के मात्रै हो भन्दा श्यामजी, अर्को कुरो चाहिँ अलिकति चेक एन्ड ब्यालेन्स पनि गरौँ न, कुन कुन मानेमा अब ह्युमन ट्राफिकिङ मन्थली कति भइरहेको छ यो युएसमा, यताको मान्छे उता, उताको मान्छे यता, कति बेचबिखन भइरहेको अवस्थाहरू छ, यसलाई पनि चेक गर्नै पर्छ। The time has come भनेर गभर्मेन्टले अलिकति सिरियस भएर हुन खोजेको। यो भन्दै गर्दा पहिलाको गभर्मेन्टले गरेको थिएन, was not the Democratic government doing? Yes, they were doing it, गर्दै थिए उनीहरूले पनि, तर काहीँ लुपोलहरू थियो कि अब त्यो लुपोललाई यो डेमोक्रेटिक के अरे रिपब्लिकन गभर्मेन्ट पुरै ट्याप गर्न सक्छ त? We don't know. त्यसले गर्दा हामी एउटा आशावादी के मात्रै हुन सक्छौँ भन्दाखेरि चाहिँ मोस्ट प्रोभाब्ली मलाई लाग्छ 90 दिन पछाडि परिस्थिति अलिकति खुकुलो हुन्छ, तर हाम्रा समाजका दुःखमा परेका साथीभाइहरूलाई हाम्रो दायित्व हो, उहाँहरूलाई सपोर्ट गर्नुपर्छ। उहाँहरूको लागि लिगल प्रोसिडिङहरू काहीँ हुँदैछ भनेदेखि, भएको छैन भनेदेखि गराउनुपर्छ, लयर छैन, एटर्नी छैन भनेदेखि कम्युनिटीबाट लयरहरू दिनुपर्छ, त्यो रिसोर्सहरू दिने तपाईँ हाम्रो सबैको जिम्मेवारी हो।
सो काहीँ सरलाई म के जाने अनुरोध गर्छु भने तिनवटा कुरामा अनुरोध गर्दछु। जब कि Ohio Bhutanese Nepali Ohio Republican Party भनेर इस्टाब्लिस गर्दै गर्दाखेरि चाहिँ समाजलाई प्रत्यक्ष रूपमा तिनवटा कुराले असर परेछ, त्यसको रूपमा पनि आवाज उठाओस्। यदि पार्टीलाई चाहिँ लाग्छ चाहिँ यो अहिलेको कार्यादेशले चाहिँ कुनै पनि यो पोलिसिसहरूले चाहिँ यतिवटा कुरामा चाहिँ असर पर्दैछ, यसलाई चाहिँ मध्यनजर गर्नुपर्छ भन्ने कुरामा आवाज उठाओस् क्या, दुइटै तरिकाले आवाज उठोस् होइन। नम्बर 1 चाहिँ जब कि हाम्रै समाजभित्र उहाँले भनिसक्नुभयो हाम्रै समाजभित्र चाहिँ आइसको चाहिँ हाली मुहाली हुँदैछ, त्यसमा चाहिँ डिपोर्टेसनको अप्सन छैन भन्ने कुराहरू चाहिँ आफ्नो क्षेत्रबाट चाहिँ अब यो चाहिँ प्र्याक्टिकलमा यो कामै बनियोस् क्या, यो चाहिँ डेलिगेसन लगेर जुन ठाउँमा उठाउनु पर्ने त्यो कुरा चाहिँ उठाइयोस्, एउटा नम्बर 1 जानकारी।
एडभोकेसीको रूपमा हामीले प्रतिनिधित्व दिइसकेका छौँ, रिप्रेजेन्टेसन भइसकेको छ।
हजुर, प्रतिनिधि
प्रोसेस कहीँ अलिक माथि
होइन, रिप्रेजेन्टेसन भएको थियो, उपस्थित हुन पाउनु भएन, त्यहाँदेखि फलोअप पनि गर्नु भएको छैन, त्यो काम चाहिँ अब त्यो प्रतिनिधित्व दिनु चाहिँ भयो तर काम चाहिँ भएको छैन सर जी होइन।
ए भनेपछि काम छ।
त्यो चाहिँ you just need to त्यो प्रतिनिधित्व दिएर हुँदैन कि, त्यो प्रतिनिधित्व दिएको मान्छेले काम गरेको गरेन, कति फलोअप गरेको छ त्यसमा, अब त्यो प्रतिनिधिदेखि माथि उठेर होल त्यो ग्रुपै चाहिँ नि अगाडि भयो। योभन्दा अर्जेन्ट कुरो के छ त होइन? प्रतिनिधि दिएर चाहिँ काम गर्यो होला भनेर आश गर्नुभन्दा पनि चाहिँ नि जस्ट लिडरसिप माथि त्यो टप मान्छे नै आएर चाहिँ We just need to collaborate little more, okay, little more follow-up.
राम्रो कुरा, राम्रो कुरा। त्यसलाई चाहिँ हामीहरूले यो पनि निर्देश गरिसकेका छौँ, सल्लाह दिएका छौँ कि तपाईँहरूले एडभोकेसी ग्रुपमा गएर प्रतिनिधित्व गर्दै गर्दाखेरि सम्पूर्ण भएको गतिविधिहरू त्यहाँको जुन तपाईँहरू कुन टास्क फोर्समा काम गर्नुहुन्छ त्यो कुराहरू ल्याएर हामीहरूको समूहलाई सुनाउनुपर्छ हाम्रो टिमलाई भनेर पनि उहाँहरूलाई भनिसकेका छ।
एउटा के हो, सो प्रतिनिधि पात्रले म भ्याउँदिनँ त्यो जाने बेला भन्नुभयो, त्यहाँदेखि अब कुनै रेस्पोन्स अथवा कुनै नभएपछि so we just need little more action, number one.
I think
त्यसमा हामी
Number two, अब हाम्रै समुदायमा वृद्ध वृद्धाहरू चाहिँ जुन चाहिँ अब अङ्ग्रेजीको लागि चाहिँ नि उनीहरूलाई दोभाषेको हुन्छ, जुनै पनि दोभाषेको पद्धतिमा चाहिँ इन्टरप्रिटेसन सर्भिसमा कुनै पनि आँच नआओस् भन्ने कुरामा यस आँच आउने भयो भने त्यसलाई चाहिँ आवाज उठाउनुपर्छ जस्तो लाग्छ त्यही समुदाय रिप्रेजेन्ट गर्दै गर्दाखेरि। अर्को कुरो, समुदायका धेरै पात्रहरू चाहिँ यो मेडिकेडमा चाहिँ निर्भर भएको हुँदाखेरि चाहिँ जहाँ चाहिँ काशी सरले चाहिँ यति धेरै मान्छेहरूलाई चाहिँ हिल गर्दै हुनुहुन्छ कि त्यो डे केयरमा कति धेरै मान्छेहरू ह्याप्पी हुन्छन्, त्यो चाहिँ किनभने मेडिकेड फन्डेड प्रोग्राम हो। जब मेडिकेडमा आँच आउँदाखेरि त्यस्ता प्रोग्रामलाई असर नपरोस् भनेर मेडिकेडमा चाहिँ पार्टीले चाहिँ यो अमेरिकन सरकार जनताले दिएको म्यान्डेट होइन, मेडिकेड कट गर्ने अमेरिकन जनताले दिएको म्यान्डेट होइन र त्यो कुरामा आफ्नो लिडरसिपमा चाहिँ हजुरहरूले आवाज उठाउनुपर्छ जस्तो लाग्छ मलाई त्यति तिनवटा कुरामा।
मलाई लाग्छ अहिले ट्रम्प प्रशासनले पनि के गरिरहेछ भन्दाखेरि चाहिँ श्यामजी एउटा कुरो चाहिँ स्पष्ट पारौँ, लङ टर्म केयर सर्भिसेसका कुराहरू छन् जहाँसम्म बालबच्चाहरू र वृद्ध वृद्धा संलग्न जुन प्रतिष्ठानहरू इन्स्टिट्युसनहरू छन्, इन्स्टिट्युसनल केयरका कुराहरू छन्। लङ टर्म केयरमा के अरे नर्सिङ होममा लगेर इन्स्टिट्युसनलाइज केयर दिनु भन्दाखेरि चाहिँ घरमै राखेर एउटा कम्युनिटी बेस्ड सेटिङमा चाहिँ केयरहरू गरौँ न भन्ने खालको पनि अहिलेको हाम्रो सरकारले चाहिँ राखेको कुराहरू निश्चित रूपमा छ। त्यो अवधारणा अवलम्बन हुन्छन् समाजमा भन्ने कुरा हामीले बुझेका छौँ। मलाई लाग्छ त्यसमा असर हुँदैन होला। तर जहाँसम्म मेडिकेटै छ्याट्टै काट्ने, अब मेडिकेट कटौती गर्ने होइन, पर्सेन्टेज घटाउने भन्ने सवालका कुराहरू पनि गाउँठाउँमा उठेका छन्, जसरी अहिले जिज्ञासाको रूपमा आइरहेछ होइन।
right,
त्यसो त यो पनि हाम्रो पनि विषय हो होइन। हाम्रै परिवारमा धेरै मेडिकेट चलाउने साथीहरू छन्, अपाङ्गहरू छन्, कोही डिसेबल छन्, कोही लङ टर्म केयरमा छन्।
हामी सबै नै हाम्रो कम्युनिटी त्यसले चलिरहेछ भन्दा नि फरक पर्दैन।
यस त्यसको लागि भनेको हामीहरूले निश्चित रूपमा एडुकेसन पनि गराउनुपर्छ, सरकारलाई जानकारी पनि गराउँछ कि यो भनेको हामीहरूलाई अति आवश्यक वस्तु हो, यो बिना हामी बाँच्न सक्दैन, सरकार यसको लागि हेर्नुपर्छ भन्ने कुरा त हामीले कम्युनिटीबाट आउँछ।
सो मेडिकेड कट भन्दा म अलिकति करेक्सन गर्न चाहन्छु। मेडिकेड कट भनेको त प्रोग्रामै कट भन्न खोजेको होइन मैले।
होइन होइन,
कस्तो हो भने प्रत्येक $1 खर्च हुँदाखेरि चाहिँ ओहायोले 40 सेन्ट तिर्छ, फेडरल गभर्मेन्टले 60 सेन्ट तिर्छ। यहाँको केसेसमा एभ्री स्टेटको फरक फरक होला। अनि 880 बिलियन कट 10 वर्षको हुँदाखेरि सबै स्टेटमा डिभाइड हुन्छ, अनि ओहायोलाई मेबी अब 20-30 बिलियन कति पर्ला होइन। अनि त्यो कट भइसक्दा चाहिँ ओहायोमा चाहिँ कुन कुन प्रोग्रामको लागि चाहिँ छुट्याउने त पैसा, मेडिकेटभित्र पनि कुनलाई चाहिँ प्रायोरिटाइज गर्ने त? मेबी अब डे केयर, होम हेल्थ केयरमा चाहिँ खर्च भइरहेछ भने मेबी त्यसलाई कट गर्ने हो कि। अब यो 19 to 55लाई त नो एक्सेप्सन भनेको छ, माथिबाट कटिसक्दा चाहिँ 19 to 55 इयर्सकोलाई चाहिँ there is त्यो अनलेस त्यो कुनै डिसेबिलिटीको कुनै वेभरमा पऱ्यो भने पऱ्यो, नभए there is अहिले लट अफ कम्युनिटी।
नो मेडिकेट।
किनभने as a pharmacy owner I know how much our community is reliant on Medicaid services and life saving medication. If people need to buy the insulin and all these high cost drugs, it is unaffordable. So if people need to buy the insurance from outside, that means they have less money on their pocket. That means they cannot go to the local restaurant, local shop. They cannot buy houses or upgrade the houses. The cyclic effect will be there. So unfortunately होइन, अब यस्तो हो भने यो कम्युनिटी चाहिँ मेडिकेटमा रिलायन्ट चाहिँ हुनु हुँदैन त्यो, किनभने मेरो आफ्नै परिवार पनि मेरो किड्सदेखि लिएर मेरो lot of my near family चाहिँ छैनन्।
तर
तर यद्यपि चाहिँ अब छ, तर चट्टै काट्दा चाहिँ यसले चाहिँ ट्रमा दिन्छ,
हाम्रो कम्युनिटी छ अहिले, ट्रमा नै दिन्छ, ट्रम्पले ट्रमा नै दिन्छ।
ट्रमा दिन्छ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिलेको रियालिटीलाई त आत्मसात त गर्नै पऱ्यो नि त, के छ रियालिटी भन्ने कुरालाई त आत्मसात गर्दै गर्नु पऱ्यो नि त त्यसमा।
त्यो होइन, सरकारको अवधारणामा चाहिँ able body has to go and work make your living भन्ने जुन छ नि एउटा कन्सेप्ट, I think त्यो पनि नराम्रो विचार चाहिँ होइन।
होइन,
तर के हो भन्दाखेरि बाध्यात्मक परिस्थिति हुन्छ, फोर्सफुल्ली ल्याउँछ क्या सिचुएसनले कि ओके अब किडनी फेलियर हुन्छ, हार्ट एट्याक हुन्छ, अब के अरे स्ट्रोक हुन्छ, हरेक कुराहरू हुन्छ क्या। त्यसले गर्दाखेरि मेजर इलनेस भएको खण्डमा हामीलाई मेडिकेट चाहिएकै अवस्थाहरू हुन्छ। अरू बेला त एबल बडीहरू त काममा जान्छन् गर्छन्, तर त्यो जुन निश्चित एउटा स्पेसिफिक पपुलेसन छ नि होइन, अब डिफ्रेन्टली एबल पिपलहरूको, त्यसलाई चाहिँ सपोर्ट गर्नुपर्छ सरकारले भन्ने कुरा।
राइट।
त्यो डिपार्टमेन्ट अफ एजुकेसन सटडाउनको कुराहरूमा
राइट, फेडरल गभर्मेन्टको चाहिँ डिपार्टमेन्ट अफ एडुकेसन फेडरली जुन एउटा फन्डेड थियो, राखेको थियो होइन। त्यसो हुँदाखेरि यसको त्यत्रो ठुलो काम पनि छैन भनेर चाहिँ अहिलेको अवस्थामा चाहिँ निलम्बित छ, त्यसले काम गरिरहेको छैन। अब त्यहाँ पनि धेरै सङ्ख्यामा मान्छेहरू काम गर्दै थिए नि त, that was a big work force क्या। अब तिनीहरू पनि त सरकारको एउटा के हो भन्दाखेरि जहिले पनि whenever government is taking any kind of national actions, it should not impact the work force क्या। वर्क फोर्स किनभने सरकारको उद्देश्य के हो? The main objective of the government is to employ as many people as possible. त्यो रिसोर्स फाइन्ड गरेर मान्छेहरूलाई त अनइम्प्लोय गर्ने होइन, इम्प्लोइ चाहिँ गर्ने हो नि त। यो सवालमा त अब फेडरली फन्डेड कार्यक्रमहरू बन्द भयो भनेदेखि मान्छेहरू धेरै अनइम्प्लोइड हुन्छ। सरकारको उद्देश्य त त्यो हुनु हुँदैन नि त।
एकदमै पोजिटिभ इम्प्याक्टहरू भइरहेछ होइन, तर अब किन so many people are unhappy about new system in our country?
I think परिवर्तन प्रकृतिको नियम हो गगनजी। त्यसले गर्दा law is the change of nature, त्यो पनि हो एउटा चाहिँ। अनि अर्को कुरो के हो भन्दाखेरि सधैँ एउटै परिपाटीबाट चलेको परिस्थिति थियो होइन, it was continuation over many years होइन। त्यसले गर्दाखेरि एउटा a person Donald Trump is totally new to politics है, अनि उसले आएर त्यहाँ चाहिँ ड्रास्टिकली चेन्ज गर्दै गरेको अवस्थामा चाहिँ त्यो एउटा वेभ गएको हो जनतामा चाहिँ मलाई भन्ने लाग्छ है। जुन पोजिटिभ
So यो वेब चाहिँ कति वर्षसम्म चल्छ कि दिन?
यो वेभ भनेको whenever he takes strong and bold actions, right, nation first पोलिसीका कुराहरू छन्। अघि मैले भनेको हामी छोराछोरी हौँ, यो माता हो, अमेरिका माता, यसले हामीले मातालाई हामीले संरक्षण गर्नुपर्छ। किनभने पेट्रोटिजम, फिलिङ अफ पेट्रोटिजम हुनुपर्छ है। I am American and I have my obligation as an American to protect this nation and participate in the national development होइन। राष्ट्रिय मूलधारका कामहरूमा हामी समाहित हुनुपर्छ भन्ने खालको।
मलाई एउटा तपाईँको ओपिनियन जान्न मन लाग्यो।
हजुर,
फर इक्जाम्पल है, आइसले आएर तपाईँको फ्यामिलीबाट एकजनालाई पक्रियो अनि let's say deport पनि गरिदियो, पार्टी चेन्ज गर्नुहुन्छ तपाईँ?
त्यो परिस्थिति कस्तो आउँछ
होइन, गरिदियो, डिपोर्ट गरिदियो।
त्यति बेला, परिस्थिति जस्तो विकसित हुन्छ त्यति बेला त्यस्तै निर्णय गरिन्छ।
यो अमेरिका पार्टी चेन्ज गर्न कुनै ठुलो कुरो होइन, किनभने
त्यति आपत्ति
होइन, तर
के अरे प्रेसिडेन्टको नजिकको मान्छेहरू, अहिलेको भाइस प्रेसिडेन्टहरू, त्यो मार्को रुबियोहरू, उसलाई कटाक्ष गर्ने मान्छे हुन् क्या पहिले होइन।
राइट
अनि अब यसले चाहिँ यो एउटै प्रिन्सिपलमा स्टिक भइरहनु पर्छ भन्ने कुनै देखिएन नि त होइन।
देखिँदैन, देखिँदैन।
ओके, सो अब यो डिस्कसन भयो, अब हामी अलिकति इकोनोमिकतिर जाउँ ल।
गर्न पाइन्छ।
सो
तर अघि भनेको कुरामा नि आइसले त्यो गरेको एब्रप्टली आर्बिट्ररी डिटेन्सन भएको खण्डमा चाहिँ I still need the support from the community, from the government, resources, ती कुराहरू चाहिन्छ। भन्न सकिँदैन, मलाई पनि त गर्न सक्ला, आफूलाई पनि सक्ला, उहाँलाई पनि सक्ला नि त।
त्यही त भनेको।
चान्सेस are high, सबैतिर अरू कुराहरू छ होइन। तर आज हामी के भन्दैछौँ भन्दाखेरि फेरि don't forget that please, nevertheless change हुनुपर्छ, परिवर्तन देशमा आउनुपर्छ। तर काहीँ पनि रङ डुइङहरू भएका छन् भनेदेखि त्यसलाई सरकारले फर्केर हेर्नु पनि पर्छ, हामी सबैले होइन। समाजमा भनेको समाजले जे विकास गरेको हुन्छ नि गगनजी, त्यसलाई हामीले एक्सेप्ट गर्नुपर्छ। समाजले मानेको ऐन कानुन हामीले मान्नुपर्छ। तर मैले लगाएको ऐन कानुन चाहिँ समाजले मान्दैन है।
काहीँ सर, काहीँ सर, काहीँ सर,
तर त्यो त ट्रम्पले त त्यस्तै गरेको जस्तो देखिरहेछ नि त।
होइन, सरकारले चाहिँ हिजो के भन्यो, अमेरिकाली जनताले ब्यालेट बक्समा गएर भोट हालेर दिए नि त, राम्रो काम गरेर please bring lot of resources for American people and let us take this country to this direction भनेर चाहिँ उसलाई म्यान्डेट दिएर गरेका हुन् नि त, हो कि होइन?
हजुरलाई
त्यसो भन्दै गर्दाखेरि गल्ती प्रक्रियाहरू काहीँ भएका छन् भने चाहिँ त्यस्ता गल्ती हुनु हुँदैन भन्नेमा हामी एडभोकेट गरिरहेको छौँ फेरि। तर त्यो गल्ती भएकोलाई चाहिँ हामीले हो त्यो पनि राइट हो भनेर चाहिँ हामी भन्दैनौँ। त्यो भएका छन् सरकारी तर्फबाट भन्यो भने सरकार हेज टु मेन्ड that होइन। तर जनताको पक्षबाट now we have to go back to the community and think about जनताको पक्षमा पनि जानु पर्यो कि कस्तो कस्तो मान्छेलाई के के भइरहेको अवस्थाहरू छ, यसलाई चाहिँ हेर्नु पर्यो।
sir,
जस्तै भुटान देशबाट पढ्न आएको, क्यानाडामा पढ्न आएको मान्छेहरू 2023मा आएका मान्छेहरू लगभग 1000देखि लिएर 1500को समूहमा आएका मान्छेहरू, डकुमेन्टेसनहरू ओभर स्टे भयो क्यानाडाबाट, युएस छिर्ने भयो, मेक्सिको हुँदै कतिजना मान्छे छिर्ने भए, राइट? तिनीहरूलाई यहाँ आइसले पक्रियो।
डकुमेन्टेसन ओभर स्टेका कुराहरू छ,
होइन, त्यो त ठिकै छ, त्यो त जसले बुझ्छ नि त, जस्तै इलिगल्ली हो नि त।
राइट।
तर अब यहाँ जुन हाम्रो कम्युनिटीभित्र भइरहेछ नि त, अनि त्यो मैले हेरिसबर्गको त्यो एउटा भिडियो हेर्दा चाहिँ उसले आफ्नो गल्तीलाई सर्भ पनि गरिसकेको थियो नि त, जुन गल्ती उसको डिवाई समथिङ कि पाएको रहेछ, then he serve कति 2, 3, 4 वर्ष कति जेलमा, एन्ड then निस्केर पनि अब धेरै वर्ष भइसकेको रहेछ, 2-3 वर्ष कति हो, not sure. अनि त्यस पछाडि चाहिँ अब अहिले काम गर्दै गर्दा पकडेको रहेछ नि त। सो त्यो त कतै पनि त्यो जस्टिस त
युएस सिटिजनहरूलाई चाहिँ प्रायः लिगल कोर्ट सिस्टम जुन छ नि युएसको, यो लिगल प्रोसिडिङ प्रोसेस गराएको राम्रो हुन्छ गभर्मेन्ट
यो होइन, युएस सिटिजनलाई त त्यो गराउनै पर्छ। अहिलेसम्म रेकर्डमा पक्रेको छ, त्यसरी आइसको डिटेन्सनमा छैन हाम्रो समाजबाट युएस सिटिजन चाहिँ। ग्रिन कार्ड होल्डर चाहिँ कस्तो हुन्छ, ग्रिन कार्ड होल्डर चाहिँ ट्र्यापमा पर्छन्। अब कस्तो हुन्छ भने न्यू अमेरिकनहरू चाहिँ अमेरिका आइसक्दा चाहिँ कतिवटा यहाँको कानुनहरूमा चाहिँ
जानेको हुँदैन।
जानेको हुँदैन होइन। अनि सिम्पल सिम्पल कुराहरूले चाहिँ उनीहरूले कोही बेला एग्रेसन लिएको हुन्छ, किनभने उहाँ गरेका कति क्रियाकलापहरू यहाँ चाहिँ गैर कानुनी हुन्छ नि त होइन। ती कल्चरल डिफ्रेन्सले गर्दाखेरि चाहिँ
जस्ट फर इक्जाम्पलको
हो,
पहिले अब धेरै मान्छेहरू जेलमा गए। कतिवटा केसेसमा अब प्यारेन्टले नानीहरूलाई प्याटोपुट्टा लाउने होइन, श्रीमतीलाई त्यस्तो गर्नेदेखि लिएर भाइस भर्सा।
राइट।
अनि अब पहिले पहिले हामीले कन्सर्टहरूमा नि धेरै झगडाहरू हुन्थ्यो, हिर्काइहाल्नेहरू हुन्थे, केटाहरू एकदमै जल्दो बल्दो खुनको थिए होइन। त्यो किनभने त्यो यसले कन्सिक्वेन्स के हो सबै बुझिएको थिएन नि त। किनभने हामी चाहिँ एकदमै धेरै स्ट्रगल गरेर यहाँ आएको मान्छे पनि होइन क्या। यो अमेरिका आउने प्रोसेसमा चाहिँ जस्ट विपमा आएको सबै त्यो गोल्टोलै उठेर आएको मान्छेहरूलाई चाहिँ त्यो आउने प्रोसेस इजी भइदियो। त्यो भइदिएको कारणले गर्दाखेरि चाहिँ अमेरिका आउन चाहिँ यति गाह्रो छ भन्ने हामीले कहिल्यै महसुसै गर्न पाएनौँ। तब कि त्यो हिँडेर बोर्डर क्रस गरेर आउनु हो भने मात्रै थाहा हुन्थ्यो होइन, कति खर्च गरेर आउँदा ओर्दा स्टुडेन्टहरूलाई थाहा हुन्छ क्या। अनि त्यो भइदिएको कारणले गर्दाखेरि चाहिँ एभ्रिथिङ ग्रान्टेड भइदियो पहिले। अनि त्यहाँदेखि अब मिस्टेकनली कतिवटा कुराहरू भइदियो, तर त्यसको चाहिँ भुक्तभोगी भइसकेको अवस्थामा यतिखेर आएर चाहिँ सरकारले चाहिँ तिमीहरू चाहिँ नेसनल सेक्युरिटीको थ्रेट हो, कम्युनिटीको लागि डेन्जर हो भन्नु त यहाँ त झेलै नभए जस्तो, यहाँको गोरा कालाहरू त यहाँको अमेरिकन मुख्य सिटिजनहरू त क्राइमै नगरेको त होइन होला होइन। अनि जुन चाहिँ अब ग्रिन कार्ड होल्डर्सहरू अथवा पर्मानेन्ट रेसिडेन्ट भन्छ, ग्रिन कार्ड एक्सपायर भए पनि उसको पर्मानेन्ट रेसिडेन्सी स्ट्याटस चाहिँ एक्सपायर हुँदैन। For the record, green card the document may be expired but the legal rights to stay here it will never expire.
right, Exactly,
अनि गभर्मेन्टले चाहिँ अब त्यो कुराहरू चाहिँ इन्भोक गर्दैछ क्या, कतिवटा त्यो नियमहरू चाहिँ पहिले पहिले लगाएका नियमहरू चाहिँ उसले अहिले उसको फेभरमा ग्रिन कार्डलाई डिपोर्ट गर्न सक्ने अधिकार, रेफ्युजिजलाई पनि डिपोर्ट गर्न सक्ने अधिकारहरू अर्को त्यसो। अब त्यो एल साल्भाडोरले पैसा लिँदैछ, हाम्रो ट्याक्स पेयरको पैसा लिँदैछ।
राइट, ताकि हामीहरूको
अब हेर्नुहोस्,
त्यो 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 विधिवत भएर वैधानिक भइसक्यो, त्यसलाई घोषणाको रूपमा आइसक्यो
होइन लिँदैछ त्यो त already that US government started paying for it.
होइन? अरू होइन,
यो अहिलेको ICE detention center all for the profit होइन, all this facilities the government needs to pay. They have the million million dollars of the contract, billions of dollar contract. राम्रो पक्ष चाहिँ के छ भने तिनवटा ब्रान्च इक्वली पावर छ, एक्जिक्युटिभ, लेजिस्लेटिभ र जुडिसियल ब्रान्च चाहिँ। जुन चाहिँ अब जुडिसियल ब्रान्चमा त्यो कोर्टको अध्यादेश, कोर्टको त्यो कोर्टले जारी गरेको कुनै यो हुन्छ कोर्टको अर्डरहरू चाहिँ एउटा केसमा चाहिँ सरकारले कोर्टको अर्डरहरू उल्लङ्घन गरेको छ क्या, जुन चाहिँ त्यसले चाहिँ के जनाउँछ भन्दाखेरि चाहिँ प्रेसिडेन्ट त अब यो लभन्दा माथि त हुँदैन। जुन चाहिँ कोर्टले चाहिँ कोर्टको त्यो जजले चाहिँ साइन गरेर लेटर पठाइसकेपछि चाहिँ यो बन्द गर्नुपर्छ भनेपछि चाहिँ त्यसलाई चाहिँ सरकारले मानिदिँदा चाहिँ डेमोक्रेसीको पहिचान हुन्छ क्या त्यहाँ चाहिँ। अहिले यो केस के भइदियो भन्दाखेरि चाहिँ अब किनभने अमेरिका चाहिँ ल अफ ल्यान्ड भएको कारणले गर्दाखेरि चाहिँ कुनै पनि कुराको चाहिँ ड्यु प्रोसेस हुन्छ होइन, चाहे जतिसुकै ठुलो आतङ्क गरोस् होइन, त्यसको चाहिँ कोर्टको प्रोसिडिङबाट चाहिँ हियरिङको सबैलाई कोर्टको प्रोसेसबाट जान पाउने अधिकार छ। 232 जना त्यो भेनेजुएलनहरूलाई चाहिँ पक्रेर चाहिँ रातारात उहाँ चाहिँ लगियो होइन, के अरे एल साल्भाडोरमा। कति थिए होला त्यो, किन कुनै कसैले पनि त्यो ग्याङ मेम्बरहरूको चाहिँ त्यो डिफेन्ड गर्ने कुरा भएन, तर त्यहाँ कति धेरै चाहिँ त्योसँग एफिलिएट नभएको पनि रहेछन् क्या। एक दुईजना त फिमेल पनि रहेछन् जुन चाहिँ त्यो मेन अन्ली कन्सन्ट्रेसन क्याम्पमा हुनु हुँदैन थियो। एउटा त सकर प्लेयर रहेछ, रियल मेड्रिडको ट्याटु रहेछ, तर अब त्यो ट्याटुलाई चाहिँ मिसरिड गरेर उनीहरूले भनेर लगेको रहेछ।
MS-13को भनेर के
अनि कतिवटा धेरै चाहिँ अब अहिले अब उनीहरू फ्यामिलीको भिडियोजहरू आइरहेछ, फ्यामिलीको त्यो लयरको त्यो रिपोर्ट छ, त्यो सिबिएस न्युजसँग सबैको ब्याकग्राउन्ड रहेछ कि। अनि धेरै 30-40 जनाको चाहिँ त्यो उनीहरू कुनै एफिलिएसन नभएको कुराहरू छ, तर तिनीहरूलाई चाहिँ रातारात चाहिँ उतै लगियो, तर कोर्टको हियरिङ सकेर लाने हो क्या प्रोसेस चाहिँ।
त्यो जुन एउटा कानुनी प्रोसेस प्रक्रिया थियो त्यो पुरै भएन
अनि जजले चाहिँ यो रोकिहाल प्लेन भन्दा भन्दै पनि सरकारले चाहिँ विभिन्न एन्सरहरू दियो, एउटा प्लेन त उडेकै थिएन र पनि जबरजस्ती उडायो र अहिले त्यो कोर्टलाई के अरे जजलाई इम्पिच गर, त्यो जजको कुरा हामी सुन्दैनौँ भनिरहेको छ। अनि त्यसलाई चाहिँ मलाई चाहिँ काहीँ सर जुन चाहिँ अब राष्ट्रपति चाहिँ म 2020को इलेक्सनमा हारेकै होइन, म हारेँ तर तिमीहरू चाहिँ यो क्यापिटल उयसमा बिल्डिङमा चाहिँ तिमीहरू आतङ्क गर भनेर प्रोत्साहन गर्ने, अनि ती क्यापिटल बिल्डिङका हाम्रा ती अब जुन चाहिँ इलेक्टेड लिडर्सहरूलाई चाहिँ रोक्ने कुनै पुलिसहरू भए त्यहाँको क्यापिटल बिल्डिङलाई चाहिँ रोक्ने पुलिसहरूको चाहिँ त्यो रायटर्सहरूलाई चाहिँ फर्स्ट डेमै छोडिदिए। अनि यसले चाहिँ अब यो डेमोक्रेसीमा चाहिँ आँच आउने काम गरिरहेका छन् कि भन्ने लाग्छ, किनभने डेमोक्रेसीको खोजी गर्दै हिँडेको मान्छेलाई अब ती कुनै पनि सङ्केत देख्दा चाहिँ मेरो चाहिँ मन पोल्छ होइन, मेरो चाहिँ मन पोल्छ, किनभने फेरि हामीले अर्को राजाको लागि अथवा कुनै राजतन्त्रको लागि कुनै अथोरिटेरिजमको चाहिँ यहाँ चाहिँ अब फेरि भोग्नु छैन।
बनाउनु छैन, त्यो शासन मान्नु छैन।
अनि त्यसले चाहिँ मोरल्ली पनि ती कुराहरूलाई चाहिँ मलाई चाहिँ आवाज उठाउन अथवा कतिवटा केसेसमा आवाज उठाउन नपाइने पनि हो कि होइन, तर आफैलाई चाहिँ चैनको निन्द्रा चाहिँ लाग्दैन गाई सर। अब यो कुरालाई तपाईँले कसरी हेर्नुभएको छ? डेमोक्रेसीमा चाहिँ तपाईँलाई आँच आउँछ आउँदैन?
Freedom of speech and expression यहाँ छ 100%। You can express your opinion freely.
तर अहिले अलिकति Lower भए जस्तो चाहिँ फिल मान्छेले चाहिँ गर्छन्।
आजसम्म सोसियल मिडिया साथीहरू कसले हेर्नुहुन्छ, म I don't go through all the social media informations and notes and I don't believe too much on that. I don't waste my time also. विशेष गरेर म नेसनल लेभलको समाचारहरू हेर्छु, सिएनएन हेर्छु, सिबिएस न्युजहरू हेर्छु, बिबिसी हेर्छु है, सुन्छु, अनि त्यहाँदेखि पेपर पत्रिकाहरू अनलाइनबाट हेर्छु, त्यो गर्छु। अनि त्यहाँदेखि विशेष गरेर नेसनल लेभलमा हुँदै गरेको पोलिटिकल डिसिसनहरू, इन्टरनेसनल पोलिटिक्स, इन्टरनेसनल रिलेसन के के छ त्यो कुराहरू हामी हेर्छौँ। जहाँसम्म कोर्टको कुराहरू छ त्यो इम्पिच भन्ने शब्द अलिक ठिक भएको छैन भनेर अब चिफ जस्टिस जोन रबर्टले भनिसकेको अवस्थाहरू छ है।
हजुर,
त्यसमा चाहिँ अब whether president has the full fledged rights to impeach that अथवा छ कि छैन त्यो कुरो अब कानुनले बताउने कुराहरू, हामी कानुनविद छैनौँ त्यहाँनिर।
त्यो त अब 60% उयसबाट हुनुपर्छ, टु थर्ड सेनेट त्यो कङ्ग्रेसबाटै जानुपर्छ, त्यो चाहिँ पोसिबल नहुन सक्ला।
राइट राइट मलाई लाग्छ त्यो प्रक्रियाहरू हुन्छ होला।
यो मलाई त्यति थाहा।
अब त्यो हुने सम्भावना कतिको छ भन्दाखेरि चाहिँ अब गभर्मेन्ट रिपब्लिकनको भएकोले गर्दाखेरि अब त्यहाँ सबै रिपब्लिकनकै सपोर्टरहरू प्रायः छन् होइन, मेजोरिटी छ हाउसमा पनि सेनेटमा पनि।
होइन, 2/3 त पुग्दैन त सर, 2/3 त जसै पुग्छ।
2/3 कोर्टको सिस्टममा त पुग्दैन, यो प्रक्रिया इम्पिच गर्न त पुग्दैन, 100% पुग्दैन।
त्यही त, त्यो इम्पिचको कुरा।
अब यो त्यो अब नपुग्ने कुरालाई त्यो गर्न सकिँदैन त्यो। अनि अर्को जहाँसम्म ट्याटु लगाएका जति चाहिँ जम्मै भेनेजुलाका MS-16का ग्याङहरू हुन् भन्ने सवालमा ट्याटु भनेका इन्डियाकोले पनि लगाएको छ, भुटानको पनि लगाएको छ, नेपालको पनि लगाएको छ, हो कि होइन? त्यसलाई based on tattoo on the body we cannot demarcate that people have committed crime, त्यो पनि कुराहरू हो। त्यसलाई चाहिँ जुडिसियल प्रोसेस हुनैपर्छ। हामी के मात्रै भन्छौँ भन्दाखेरि युएसमा लिगली आइसकेको मान्छेहरू छन्, कुनै पनि स्टाटसमा बस्दैछन्, रिगार्डलेस अफ their citizenship होइन, स्टाटस, ग्रिन कार्ड स्टाटस, उनीहरूलाई लिगल प्रोसेस गर्नुपर्छ भन्ने चाहिँ हाम्रो पनि माग हो है। त्यो आज सारा अमेरिकाले पनि भन्दैछ, हुनसक्छ सरकारले नभनेको होला होइन, यिनीहरू इलिगल हो भनेर सरकारले गर्दैन, तर सरकारले गर्दै गरेको नीति तथा कार्यक्रम अवलम्बनका इम्प्लिमेन्टेसनका कुराहरूमा हामी काहीँ त्यस्तो उस्तो छुटेको छ कि सरकार, government, can you please be cautious होइन, be grateful to all your citizens and provide the needed judgement भन्ने खालको कुरामा पनि आवाज गर्नुपर्छ। This is the outcome of democracy. यो डेमोक्रेसी हो। भुटानमा हामीले निक्लिएको किन गगनजी, श्यामजी? डेमोक्रेसी नभएर आवाज, there was no freedom of speech and expression है। नेपालमा अलिकति थियो डेमोक्रेटिक प्रोसेस, त्यसमा इन्भल्भ भयौँ। अनि यहाँ आइसकेपछि त हामी धेरै नै खुल्ला हो अहिले होइन। त्यसो हुँदाखेरि जहाँसम्म हामीहरूको राइट्स अधिकार, जहाँसम्म हामीहरूको आस्था फेथ, जहाँसम्म हामीहरूको होइन एउटा स्ट्यान्डिङ हुने र आइडेन्टिटी र हरेक कुराहरू छन्, त्यसमा आँच पुगेन भनेदेखि we are a genuine American, त्यो कुराहरू हो। अब नीति तथा कार्यक्रमका कुराहरूमा पनि सरकारले they should always propagate a policy that can best help support the American people.
Maybe you can better elaborate on this. अहिलेको जुन सरकार आइसकेपछि उसले भन्यो there are only two genders, male and female, होइन? बट अब तपाईँ पनि यसमा तपाईँलाई पनि लुकेका छन्, गेहरू छन्, होइन? अब लेस्बियनहरू छन्, होइन? अब एउटा देखिने तर फिलिङ अर्को छ नि त मान्छेमा, एलजिबिटिक्यू, होइन? ट्रम्पको भ्यू अब त्यसमा र तपाईँको भ्यू के छ त? लाइक why उसले किन there are only two gender भनेर अरू जेन्डरको चाहिँ अलिकति राइट्सहरूमा
गगनजीलाई एउटा कुरा थाहा छ नि, रिपब्लिकन वर्गमा ख्यामा ख्यामा छ, धार धार छ नि।
ख्यामा ख्यामा भन्नाले चाहिँ
कुनै राइटिस्ट छन्, कुनै मोडरेट पनि छन्, होइन, कुनै तीभित्र पनि लिबरल पनि छन्, हरेक पक्ष छ नि। It is how people perceive the situation क्या, त्यसमा फरक पर्ने कुराहरू हुन् है। हामी के भन्छौँ भन्दाखेरि all human being have the inborn rights है, त्यसले गर्दा उसको सम्पूर्ण राइटहरू छ। He or she can be a human being with their full fledged personal freedom and liberty and whatever.
होइन, human being त हो, तर अब ओपनली म गे हुँ भनेर भन्न नसक्ने होला, होइन? ओपनली म लेस्बियन हुँ, म छोरो भएर छोरैसँग बिहे गर्छु भन्न नसक्ने होला। त्यो त अब आफ्नो राइट होला नि त,
त्यो त उसको राइटका कुराहरू हुन् नि, त्यो होइन, कसले मिल्दैन भन्नु र?
तर मिल्दैन अरे नि त।
त्यो उहाँको हो, त्यो एउटा कुरा चाहिँ के हो भने त्यो अहिलेको यसमा चाहिँ त्यो धेरै अमेरिकामा चाहिँ के भइरहेको थियो भन्दाखेरि, which I do not really have offensive word on that, के म त्यसलाई चाहिँ I want to be neutral on that part होइन। कस्तो भन्दाखेरि चाहिँ त्यो कतिवटा केसेसमा चाहिँ अब छोरा भइरहेको मान्छे चाहिँ अब एकैचोटि छोरी भइदिएर अनि गर्ल्सको टिममा खेलिदिने, अनि त्यहाँबाट त्यो कतिवटा त्यो इन्जुरी पनि भएको छ क्या होइन। अनि त्यो टाइटल जित्नको लागि चाहिँ जेन्डर चेन्ज गरेर गएको छ। अनि हो यो हो
ड्याम, त्यस्तो हदसम्म आफ्नो जेन्डर चेन्ज गर्छन् एउटा केही गेम खेल्नलाई?
गरेको छन्। त्यो अहिलेको त्यो ट्रान्सको चाहिँ त्यो जुनै त्यो गेम्समा वुमेन्सलाई मेन्सको यसमा पार्टिसिपेट गर्न नपाउनेहरू भनेको चाहिँ त्यसमा छ।
तर त्यो एउटा दुईवटा त केस होला नि त।
अब म त्यो अब सरकारको चाहिँ अहिलेको उसले चाहिँ के भनेको छ भने मेजोरिटी म्यान्डेट चाहिँ मैले के भएको छ भने दुईवटा जेन्डर बिलिभ गरेको हो, अरू त्यो अरू मान्छेले बनाएको हुन्, मेल र फिमेल मात्रै एक्जिस्ट भएको जेन्डर भनेको छ। अब त्यो चाहिँ अब सरकारलाई जनताले दिएको म्यान्डेट नै होला होइन। अब त्यो चाहिँ अब personally I just don't want to comment on that
तर
तर एउटा चाहिँ कुरा भन्न चाहिँ सकिन्छ होला।
because अब त्यो देहरू हुँदै गयो भने जस्ट गन त्यो प्रमोट हुन्छ कि, अनि त्यहाँबाट त्यो जुन जुन जेन्डर आइडेन्टिटीको कुरा छ नि, त्यो मेल फिमेल भन्ने कुरालाई चाहिँ त्यो त्यसलाई कम्प्लिकेटेड भएको देख्थेँ क्या म पहिले चाहिँ। अब किनभने तिमी अब आफ्नो ब्याकग्राउन्ड नै हेर्ने हो नि त, अब हामी कसरी के भन्दैन, all we know is male and female के केसेसमा होइन।
हो, तर तपाईँकै प्रसङ्गमा
तर जब यो एउटा मान्छेलाई मैले दे भन्नु कि देम के के छ क्या अहिले, अनि त्यहाँबाट just confuses lot of things right. हामी just you don't know what to tell, like अब के हो they them मलाई अझै पनि थाहा छैन होइन। सो I you know
एउटा पर्सनलाई दे पनि भन्नलाई के दुईजना भए, inside and outside एक एकजना दुईजना।
I don't know, त्यो there is a they clause, के के क्लजहरू छ कि। अनि गभर्मेन्टले चाहिँ के गरेछ भने त्यो त्यसमा चाहिँ एक दुईवटा कडाइ गरेछ, त्यो जस्ट सिम्पल बनाइदिएको छ, त्यो मेल फिमेल बनाएको छ। अब त्यो ट्रान्सजेन्डरको केसेसमा चाहिँ अब मेललाई फिमेलकोमा पार्टिसिपेट गर्नु नदिने, फिमेललाई मेलको गेममा पार्टिसिपेट गर्नु नगर्ने भनेको, किनभने जेन्डर चेन्ज गरेर पछाडि त्यो पार्टिसिपेट गरेको छन् क्या। किनभने उसको त अब मेल भइरहेछ, एकैचोटि फिमेल भइदियो उसको त्यो स्ट्रङनेस, त्यो बोल्डनेस, त्यो नेचर पर्सनालिटी त मेलकै हुन्छ नि त। अनि त्यहाँबाट त्यो डोमिनेन्ट भएको रेस्लिङ हुँदी कसैको ढाडै भाँचेको के अरे केसेसहरू पनि छ क्या।
Yeah.
अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब त्यसमा किनभने काइसरले भने जस्तो फरक धारको मान्छेहरू हुन्छन्, अनि अब त्यसले चाहिँ आउटरेज भएको थियो अमेरिकामा चाहिँ, यो वर्क कल्चर किनकिले चाहिँ धेरै परसम्म धकेल्यो भनेर, धेरै लेफ्टसम्म गयो भनेर, अनि उनीहरूले जस्ट ब्यालेन्स गर्न खोजिरहेको जस्तो लाग्छ।
Right. So let's talk about अमेरिकाको इकोनोमिक। अब जसरी अब यहाँको इकोनोमी अहिले सो खालको अब के होला कसो होला बा अब राम्रो होला, किनकि सबैतिरबाट कट गरेर अब पैसा यतै ल्याइँदैछ भन्ने पनि छ होइन, अमेरिकाको पैसा कतै नजाओस् भन्ने छ। तर अब एट the same time अब ट्यारिफहरू लगाइएको छ विभिन्न देशलाई, अनि अब त्यो ट्यारिफले चाहिँ अमेरिकाको इकोनोमीलाई चाहिँ बढाउँछ कि घटाउँछ त?
रेसिप्रोसिटी टु टेरिफ एक्ट हुनु पऱ्यो। कुनै पनि टेरिफहरू रेसिप्रोसिटीका आधारमा भएको छैन भने त्यो चाहिँ गर्नुपर्छ, बेस्ड अन इक्वालिटी, अनि त्यहाँदेखि it should be fair and no favour है। त्यो एउटा लेभल प्लेइङ फिल्ड भन्छ नि, त्यो खालको चाहिँ हुनु पऱ्यो। जस्तै इन्डियाका उत्पादित वस्तुहरू यहाँ आउँदै गर्दा कति टेरिफ छ है, युएसले कतिको लेनेन्सी दिएको थियो, राइट? अब त्यो पर्सेन्टेजलाई हेरेर युएसले कति इन्डियाको गुड्सहरूलाई टेरिफ लगाउँदैछ, रेसिप्रोसिटीमै गर्ने हो बेस्ड अन क्या। अब उताबाट आउने चाहिँ छुटमा दिने, यहाँबाट आउने यहाँबाट जाने चाहिँ महँगो गर्ने भन्ने कुराहरू पनि हुँदैन। त्यसो हुँदाखेरि उसले बढी पर्सेन्टेज लगाएको छ टेरिफमा भने युएसले पनि बढी नै लगाउनुपर्छ।
ओके, ठिक छ, त्यो हो।
त्यो चाहिँ एउटा चाहिँ समानताका आधारमा त्यो पोलिसी निर्माण गर्नुपर्छ।
ओके, तर अब ग्राउन्ड लेभलको मान्छेले चाहिँ
तर जहाँसम्म के अरे क्यानाडा र मेक्सिको लागि छ नि 25%को टेरिफहरू होइन। अब the closest neighbour on in North America एउटा मेक्सिको एउटा क्यानाडा हो नि त युएसको होइन। अब यो चाहिँ लाइफ लङ फ्रेन्ड पनि हो क्यानाडा भनेको चाहिँ। न who is North America भन्दाखेरि
51st state होइन र?
त्यसले गर्दा the closest neighbour भएको त यति बुझौँ फ्रेन्ड भन्नु के क्यानाडा चाहिँ बुझौँ म क्या, friend in need is friend in need, right? त्यसले गर्दा क्यानाडासँग जुन अहिले कति 25कै छ नि होइन, 25%को टेरिफको कुराहरू भइरहेछ नि। अनि जस्टिन ट्रुडोले न if you want to impose 25% of tariff for all goods coming from US, we are also do counter भनिरहेको छ, राइट?
होइन हो, त्यो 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 एकदमै क्लियर भएँ म होइन। तर मेरो बिगेस्ट कन्सर्न चाहिँ जो ग्राउन्ड लेभलको मान्छेहरू हुन्छन्, एभ्रिडे पिपल, जो चाहिँ कन्ज्युम गर्छन् त्यो प्रोडक्टहरू, गुड्सहरू, इम्पोर्ट या एक्सपोर्ट भएको जुनै पनि गुड्सहरू प्रोडक्ट कन्ज्युम गर्छन् नि, कन्ज्युमर हामी भयौँ नि, हामीलाई त दाम त बढ्यो नि त।
म अलिकति त्यसमा के थप्न चाहेँ।
ओके।
ग्राउन्ड लेभलको चाहिँ के हुन्छ भने यो नाफ्टा भन्छ, यो ट्रिटी चाहिँ जुन ट्रम्पले साइन गरेको छन् यो मेक्सिको, क्यानाडा र अमेरिकाको फ्री ट्रेडको चाहिँ कस्तो हुन्छ भने यो हन्डा गाडी बनिँदैछ यहाँ मेरिसभिलमा भने त्यसको त्यो पार्ट्सहरू चाहिँ कुनै पार्ट्स मेक्सिकोमा बनिएको हुन्छ, कुनै पार्ट्स क्यानाडामा बनिएको हुन्छ, फेरि आउँछ, एसेम्बल हुन्छ, एक दुईवटा बल्टु जोडिन्छ, फेरि ब्याक जान्छ। त्यो इन्टिग्रेटेड छ क्या। यो पेपर बनिने पनि दुई तिन खेप ट्रान्सपोर्ट हुन्छ। सो फर इक्जाम्पल एउटा गाडी चाहिँ बनिनको लागि चाहिँ दुई तिन खेप चाहिँ मेक्सिको क्यानाडा चाहिँ ओहोरदोहोर भइरहेको हुन्छ क्या पार्ट्सहरू।
राइट।
अनि त्यो तिन खेप जति टेरिफ लाग्यो भने एउटा गाडी बराबर बराबर 9देखि 11 हजारसम्म दाम बढ्ने देखिएको छ। र अरू अरू प्रडक्ट्सहरू पनि जुन चाहिँ युएस म्यानुफ्याक्चर प्रडक्ट त भनिएको हुन्छ, तर अब यो माइक बनियो भने यो सेतो यो पाटो चाहिँ क्यानाडामा बनिरहेको हुन्छ होइन। अनि यहाँ आउँछ, अनि क्या यो माइकलाई उता क्यानाडा पठाउँछ, त्यहाँ जोडेर अनि युएसमा फेरि आएर त्यसलाई अडिट गरेर अनि त्यहाँबाट मात्रै कन्ज्युमरकहाँ पुग्ने एउटा त्यस्तो इक्जाम्पलहरू हुन्छ। त्यो
तर जसले कन्ज्युम गर्छ त्यसलाई चाहिँ अब
त्यसको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कन्ज्युमरको पक्षमा चाहिँ अब जुन चाहिँ कार डिलर भयो उसले त 10,000 धेरै तिर्नु पर्यो टेरिफको। अनि त्यो टेरिफ चाहिँ अब उसले सबै एब्जर्ब गर्न सक्दैन क्या, उसले त्यो लस चाहिँ एब्जर्ब गर्न सक्दैन र त्यो चाहिँ कन्ज्युमरकोमा पास गरिदिन्छ।
राइट।
अब हामीले पनि फार्मेसी चलाउँदै गर्दाखेरि चाहिँ कतिवटा बट्टाहरू कुनै के के लेबल्सहरू के केहरू चाहिँ क्यानाडामा बनिएको चाहिँ अस्ति लेटर आउनु थालेको छ होइन, के अरे अब तिमीहरूको चाहिँ यो प्राइस बढ्दैछ भनेर आएको हुन्छ। अब कतिवटा केसेसमा अब एज अ हामीले त कसलाई चार्ज गर्ने, त्यो गभर्मेन्टलबाट त आउने रिम्बर्समेन्टमा हुन्छ र त्यो त्यो त्यसो अब त्यो स्मल स्मल बिजनेस ओनरलाई कतिवटा केसेसमा एकदमै गाह्रो पर्छ र लार्ज लार्ज कर्पोरेटहरू मात्रै बाँच्न सकेका हुन्छन् क्या त्यो केसेसमा।
बिमारीहरूलाई चार्ज गर्नुहुन्छ।
अनि tariff is a you know it's a very tricky thing. Trump likes that word, but then also उसले चाहिँ यो टरिफ चाहिँ कतिवटा केसेसमा चाहिँ अरू अरू अरू
मार्कामा जे जनता मार्कामा त पर्छन् नि त, पैसा जनताले ज्यादा त तिर्नु त पर्यो नि त।
त्यो चाहिँ 100% हो, किनभने अमेरिकामा बनिए पनि कतिवटा र मेटेरियल्सहरू चाहिँ अमेरिकामा उत्पादन हुँदैन क्या, विदेशबाटै आउनुपर्ने हुन्छ। लुगै बन्ने पनि अब त्यो कटनदेखि लिएर हरेक कुराहरू कुनै र मेटेरियल हुन्छ नि, त्यो र मेटेरियल चाहिँ यहाँ उत्पादन नभएका हुन सक्छन्। एउटा प्रडक्ट बनिन विभिन्न देशबाट सामानहरू आएका हुन्छन् होइन। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ सबै कुरोहरू यहाँ म्यानुफ्याक्चर हुँदाखेरि चाहिँ कस्ट कम्ती हुन्छ भन्ने हुँदैन, किनभने लेबर कस्ट माथि हुन्छ होइन।
Correct.
Cannot beat some other countries क्या, like Mexico or China or Vietnam or other countries.
हो।
अनि के पनि हुँदो रहेछ भन्दाखेरि चाहिँ टेरिफ एभोइड गर्नको लागि चाइनामा टेरिफ लगाइदियो भने चाइनाले कतिवटा उसको प्लान्टहरू चाहिँ क्याम्बोडियामा गएर त्यो कम्पनीजहरूले इस्टाब्लिस गर्दा सिफ्ट गर्दो रहेछन् क्या, अनि मुभ एराउन्ड चाहिँ गरिरहेकै हुन्छन्। तर अहिलेको सरकारले चाहिँ यो टेरिफमा चाहिँ एक दिन अन गर्ने, फेरि अर्को दिन होइन भनेर निकालिदिने, अनि त्यहाँबाट फेरि अर्को दिन 50% गरिदिने गर्दा चाहिँ त्यो स्टक्स मार्केटलाई चाहिँ एकदमै धेरै असर परेको छ र त्यो इकोनोमी चाहिँ अनस्टेबल भएर चाहिँ सबैको 401(k) लिएर कतिको मान्छेहरूको इन्भेस्टमेन्टहरू चाहिँ डाउन भएको छ र यो कम्पनीजहरूलाई पनि इन्भेस्टमेन्ट गर्न चाहिँ अलिकति फियर भएको छ।
पज पनि गरे। एउटा भिडियोमा सायदै के सोधिएको छ भने, सायद होइन, यही सोधिएको छ, युएस चाहिँ होइन रिसेसनमा जान्छ भन्दाखेरि चाहिँ ट्रम्पले चाहिँ not sure, maybe temporarily भनेको छ। अब कन्ट्री रिसेसनमा जान्छ जाँदैन अथवा गयो भने के हुन्छ होला?
युएस रिसेसनमा जान it will take time, it will take time. अहिले यसको इकोनोमी राम्रो छ है।
Then eventually गयो अरे, तर यही कजेसहरूले गर्दा।
इभेन्चुली गयो भने त that's a future prediction है। फ्युचर प्रिडिक्सनका कुराहरू गयो भने के हुन्छ, आइसले पक्रियो भने के हुन्छ होइन, प्लेनमा हालेर पठायो भने के गर्ने भन्ने सवालका कुराहरूमा बम खस्यो के हुन्छ, आकाश खस्यो भने के हुन्छ भन्ने कुराहरू हुन्थ्यो चाहिँ, त्यो चाहिँ सन्दिग्धका कुराहरू हुन्थ्यो चाहिँ होइन।
तर can we stop it? बम खस्यो भने के होला यहाँनिर भनेर।
तर अहिले जुन अघि श्यामजीले भनेको I think अब त्यो कुरा चाहिँ भेरी प्र्याक्टिकल हो। एउटा जस्तै चाइनालाई टेरिफ 25% लगाउने हो भनेदेखि चाइनाले भोलि एक्सपोर्ट बन्द गर्छ, युएसलाई बन्द गर्छ। China will find way around and capture African market होइन। किनभने के
चाइनाले एक्सेप्ट गर्यो त ट्यारिफ?
उसले अब डबल लाइन छ नि, उसले चाहिने धेरै
उसले पनि त त्यही रेसिप्रोसिटी नै माग्छ नि, तिमीले लगाउने हामी पनि के कम छौँ र भन्छ, अर्को रुट लिन्छौँ नि भन्छ नि, अमेरिका त कम्ती ठेल्छौँ, अर्को देश इन्डिया होइन अफ्रिका ठेल्छौँ भन्छ, पाकिस्तान ठेल्छौँ भन्छ।
तर अमेरिका जत्रो ठुलो इम्पोर्टर त कुनै देश पनि छैन नि त।
होइन मार्केट छैन कि।
मार्केट पनि छैन, किनभने उसले जति बाहिरको ल्याएर उसले ट्यारिफ तिर्दैछ नि होइन। उसले भनेको चाहिँ हिजो नेटोमा हुँदै गरेको नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसनमा अब त्यत्रो पर्सेन्टेज उसले एराउन्ड 14 to 20% चाहिँ नेटोलाई तिर्दै गरेको अवस्था हो। अरूले भनेको के त तिमीहरूको नेसनल डिफेन्सको लागि पर्सेन्टेज लेभल बढाउनुपर्छ भनेको हो नि त। अहिले जर्मनीहरू अगाडि आएर त एटलिस्ट उनीहरूको टोटल जिडिपीको 2%, 3%, 4% त बढाइरहेछ नि त, हो कि होइन? त्यस्तो अलिकति बोल्ड लिडरहरू पनि चाहिन्छ क्या कतिवटा, अलिकति फेयर प्लेइङ फिल्ड पनि बनाउनुपर्छ कतिवटा पक्षमा चाहिँ। हेर्नु न, त्यो जस्तै युएस एडमा भनेको मेजोरिटी अफ the US डलरले युएस एड चलेको छ नि त, राइट? युएस एड छ, युएस एडकै हो त्यो कार्यक्रमै समग्र भन्दा पनि हुन्छ, तर वेलफेयर त सारा जनतालाई विश्वभरि गरेको छ नि त, हो कि होइन? विशेष गरेर अन्डर डेभलप र डेभलपिङ कन्ट्रिजहरूलाई गरेको छ उसले, राइट? आज युएस, राइट, त्यसले गर्दाखेरि उसले यो प्रोग्राम म बन्द गर्छु, यसलाई रिभ्यू गर्छु भन्न त उसले पाइहाल्छ।
युएसकै प्रोग्राम हो, युएसएड भनेको युएस गभर्मेन्टको प्रोग्राम हो
तर टेरिफको फाइट जहाँसम्म छ नाप्टा, I think रेसिप्रोसिटीको आधारमा ट्रेड गरिनुपर्छ। युएसलाई काहीँ पनि अनफेयर डिलहरू भएको छ भने चाहिँ त्यो the deal has to be done based on fairness and level playing field. त्यो कुरामा चाहिँ हामी निश्चित रूपमा जान्छौँ। तर बाहिरबाट इम्पोर्ट नगरिकन यहाँको इकोनोमी चल्छ भन्ने कुराहरूमा टेरिफ बाहिरको प्रडक्ट्सलाई टेरिफ हाई लगाउने बित्तिकै के हुन्छ भन्दाखेरि चाहिँ US government now is discouraging होइन to imports goods from other countries, जहाँ कि हामी आफैले इन्डस्ट्री वार फुटिङमा इन्डस्ट्रीहरू क्रिएट गर्नुपर्छ, लोकल बिजनेसहरू क्रिएट गर्नुपर्छ, रिसोर्सेसहरू यहाँ दिनुपर्छ जनतालाई होइन, अनि त्यहाँदेखि जनतालाई इम्प्लोइमेन्ट दिनुपर्छ। We have to create employment, work force यहीँ क्रिएट गर्नुपर्छ भन्ने चाहिँ अमेरिकाको पोलिसी
त्यो हुँदा त प्रोडक्टको दाम बढ्यो, वेजेस पनि बढ्नु पर्यो।
होइन। म्यानुफ्याक्चर के अरे यहाँ इन्फ्लुएन्स गर्नको लागि एउटा ट्याक्टिक्स हो।
त्यो एउटा त्यो त डलर पनि त राम्रो पाउँछ नि त, आवरली वेज राम्रो हुन्छ नि त, पर्चेसिङ पावर पनि त हुन्छ नि त।
कतिवटा प्लान्ट के अरे, तर अब धेरैवटा कुराहरू चाहिँ नि अब यो टी सर्ट यहाँ बनाउनु र चाइना बनाउनुमा कन्ज्युमरको हातमा चाहिँ प्राइस धेरै डिफ्रेन्ट पर्छ क्या, यहाँ बनाएको र उता बनाएको विशेषमा चाहिँ।
हो।
अनि यो वर्ल्ड ट्रेड अर्गनाइजेसन त्यसरी नै इस्टाब्लिस भएको, यो विश्वभरि चाहिँ अब ट्रेड नगरी चाहिँ इकोनोमी फनेल हुँदैन, किनभने एउटा देशको प्रडक्ट अर्को देशमा जानै पर्छ, युएसको प्रडक्ट अर्को देशमा जानुपर्छ। अब आशा गरौँ धेरै कम्पनीहरू यहाँ खोलिउन् त्यो के अरे टरिफको आधारमा होइन, टरिफको डरमा धेरै कम्पनीहरू यहाँ खोल्नु र धेरैलाई राम्रो होस्, त्यही आशा गर्नु बाहेकदेखि बाहेक त अरू केही छैन।
मलाई चाहिँ
Let's wait and see. अब कतिवटा टरिफ चाहिँ नि यो चाहिँ इकोनोमिक एजेन्डा, अरू अरू इकोनोमिक एजेन्डा त्यो भयो, अरू एजेन्डा फुलफिल गर्नको लागि चाहिँ फर इक्जाम्पल मेक्सिको र क्यानाडालाई चाहिँ त्यो फेन्टनल धेरै अवैधानिक रूपमा चाहिँ नि बोर्डरबाट तिमीहरूले छिरायो, अलिक टाइट गर भन्नका आधारमा लगाएको थियो पहिले। अनि पछाडि अब फेरि अब ट्रम्प सरकारको अर्को नीति चाहिँ म अलिक बुझ्दिनँ, बारम्बार जिस्केर 51 स्टेट भनिरहेका छन्। बा चाहिँ त्यो क्यानाडालाई अलिकति इकोनोमिक प्रेसर दिन हो कि होइन, अलिकति इकोनोमिक प्रेसर दिन र I do not know होइन।
उसले पनि त एक्सेप्ट त क्यानाडाले चाहिँ ट्यारिफ accept गरेर
क्यानाडाको के छ भने Canada is a very large exporter to US होइन। के छ भने यो गाडीको प्रडक्ट्सहरू लेखेर लम्बर सबै ग्यास यो ओइलहरू धेरै क्यानाडामा आउँछ। अनि तिनवटा स्टेटमा त फुल इलेक्ट्रिसिटी क्यानाडाबाटै जान्छ। Canada has lot of product होइन। अनि उनीहरूले चाहिँ त्यो इलेक्ट्रिसिटी टर्न अफ गरिदिँदा अनि त्यहाँबाट लम्बरहरू चाहिँ स्टप गरिदिँदा, ग्यासहरू स्टप गरिदिँदा त्यो प्रब्लम छ होइन। अनि अर्को कुरा चाहिँ अब क्यानाडाले अहिले के गरिरहेछ भने यो 51st state भनेर जिस्काइरहँदाखेरि चाहिँ अहिले क्यानाडामा चाहिँ नेसनलिजमको एकदमै धेरै भाव, त्यो क्यानाडाले पनि त कुनै पनि I don't think anyone likes to be in the US होइन, associated in the to the US। त्यो भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूले पनि प्रोटेस्ट गरिरहेका छन्, अमेरिकन प्रडक्टहरू चाहिँ बोइकट गरिरहेका छन्। सो केन्टुकीबाट मा भएको त बर्बनको त विस्की क्यानाडामा यति जान्छ, सबैभन्दा लार्जेस्ट इम्पोर्टर हो युएसको। अब मैले भर्खर त्यो एउटा रिपोर्ट हेर्दै थिएँ, उनीहरूले यही हिसाबको बोइकट गर्ने र त्यो आयलबाट सबै हटाएको छ अहिले अमेरिकन विस्किजहरू ड्रिङ्क्सहरू। त्यही गर्ने हो भने यहाँ चाहिँ 14,000 जब लस हुँदैछ अनि 20 बिलियन समथिङ चाहिँ घाटा हुँदैछ भनेर रिपोर्ट आएको थियो। र मलाई चाहिँ के लाग्छ भने सरकारले चाहिँ छिमेकी देशलाई चाहिँ पावर ग्र्याब गरेर एनेक्स गर्ने हिसाबले जिस्केर पनि नभनोस् जस्तो लाग्छ, त्यसले चाहिँ असर गर्छ।
अलिक मायाले नै बसौँ होइन,
होइन, नेसनल डेभलपमेन्टका कुराहरू जहाँसम्म छन् होइन, ओभरअल नेसनल डिफेन्सका कुरा, सेक्युरिटीका कुराहरू छन्, जहाँसम्म ट्रेड डिप्लोमेसीका कुराहरू छन् होइन, I like that concept कि सरकारले पनि has to pay due considerations and leniency towards होइन how we can create a very conducive atmosphere with our neighbors and especially the exporters and importers and त्यो त्यसरी नै ब्यालेन्स गर्नुपर्छ, ट्रेड ब्यालेन्स चाहिँ गर्नुपर्छ, जहाँ कि त्यो खालको पोलिसी चाहिँ ल्याउनुपर्छ।
तर यहाँ थोरै डिसब्यालेन्स चाहिँ भइरहेछ,
अलिकति त्यो हो। अहिले तत्कालै सरकार बनेको छ, government has been created instantly and there are lot of hue and cry among the people होइन, कन्ट्रीमा पनि।
तातो तातो छ।
अनि कतिवटा चाहिँ अब आउटडेटेड र पुरानो पोलिसीहरूलाई म रिभ्यू गर्छु भनेर जाँदै गर्दाखेरि अलिकति त्यहाँ त्यो भएको हुनसक्छ, इम्प्याक्ट भएको होला जस्तो लाग्छ।
पर्सौँदेखि वार चलिरहेछ रसिया युक्रेन, अनि भर्खरै अस्ति मिटिङ पनि भयो, धेरै ह्युमिलेसन पनि पायो, एन्ड then सबै लिडर्सहरू मिलेर अहिले युक्रेनलाई सपोर्ट पनि गरिरहेछन्। Will the war end?
I can't tell. I wish war should end. I hope and pray that war will end. I hope this government will do something. I can only hope होइन। अब म को हो र अब यहाँ वार एन्ड हुने नहुने भन्ने कुरामा चाहिँ कस्तो भने अब डिप्लोमेसीमा चाहिँ म चाहिँ युक्रेनको र रसियाको कुरा गर्ने हो भने चाहिँ वार एन्ड गराउने नाममा चाहिँ युक्रेन एउटा स्वतन्त्र मुलुक हो।
Shyamlos.
अब उसलाई चाहिँ यो सरकारले चाहिँ तिमीले वार स्टार्ट गरेको हो, तिमीले यो केही यो तिम्रो ल्यान्डहरू कति दिनुपर्छ भनेर चाहिँ जबरजस्ती चाहिँ वार एन्ड गराउने नाममा चाहिँ उसलाई चाहिँ त्यो रसियाको फेभरमा धेरै कुराहरू चाहिँ त्यो ट्रिटी नगरियोस् होइन, जुन चाहिँ
तर किन रसियासँग चाहिँ अब अहिलेको सरकार चाहिँ एकदमै क्लोज भइरहेछ, वेराज अब उनीहरू चाहिँ अब छुट्टै सोच भएको अनि छुट्टै they are not even के भन्छ एलाइज होइन, अनि एनिमी हो या ए
युएसको एनिमी हो धेरै कोल्ड वारदेखि लिएर त्यो युएसको कम्पिटिटर पनि भयो, एनिमी पनि हो।
एनिमी
यो धेरैवटा केसेसमा रसिया र युएसको एलाइनमेन्ट छैन।
बट लाइक अहिले चाहिँ किन अनि
यो ट्रम्पकै आफ्नै पर्सनल कनेक्सन्सहरू छ पहिले राजनीतिमा आउनुभन्दा अगाडिदेखि नै।
उसको जुन चाहिँ यो त्यो के अरे होइन, त्यो वाइफको कुरा होइन, जुन चाहिँ त्यो के अरे क्यासिनोजहरू चाहिँ ब्याङ्क्रप्ट हुँदाखेरि चाहिँ या युएसको गभर्मेन्टहरूले चाहिँ लोन नदिँदाखेरि चाहिँ ऊ चाहिँ रसियन ब्याङ्कहरूले चाहिँ उसले दिएको थियो, रसियामा गएर चाहिँ ट्रम्प होटल खोल्नु भनेर गरेको थियो।
वाइफ।
उसको त्यो रसियन को ओलिगार्क भन्छ त्यो पुटिन सरकारको नजिकको मान्छेहरूको चाहिँ उसँग चाहिँ त्यो उसको बिजनेसको लागि चाहिँ उसलाई ट्रम्पलाई चाहिँ माथि उठाउनको लागि चाहिँ बिजनेस फेल हुँदाखेरि चाहिँ लोनहरू कोलाटरल दिएर चाहिँ माथि उठाउनको लागि एउटा कुनै खालको राजनीतिमा आउनुभन्दा अगाडि उसको रसियन गभर्मेन्ट अथवा रसियनको त्यो मान्छे पावरफुल मान्छेहरूसँग चाहिँ उसको केही न केही कनेक्सन थियो। त्यो चाहिँ अब एउटा अब त्यो अब कसैले लागेको लालछना होला, तर त्यसलाई म नजाउँ होइन, तर उसको केही न केही रसियाप्रतिको चाहिँ एउटा लिनियन्सी चाहिँ थियो।
सिक्रेट एजेन्ट पनि भन्छ नि त ट्रम्पलाई।
र 2016को इलेक्सनमा पनि ऊ उठ्दाखेरि चाहिँ रसियालाई चाहिँ ट्रम्प उठाउनुमा चाहिँ फाइदा छ, किनभने चाहिँ ऊ चाहिँ रसियन लिनियन मान्छे।
किनकि रसियन ह्याकरहरूले ह्याक गरेर भोट म्यानिपुलेट गरेको भन्ने पनि त न्युजमा आएको थियो नि त।
त्यो कस्तो के थियो भने धेरै धेरैवटा 70 मिलियन कतिवटा मिलियन्स अफ चाहिँ सोसियल मिडिया एकाउन्ट्सहरू चाहिँ ग्रुप्सहरू खोलेर त्यो जनता जनता बिच बाजोबाज बनाउने फेक एकाउन्ट खोलेर ग्रुप बनाएर चाहिँ मोबिलाइज गर्ने, ट्रम्पको फेभरमा मोबिलाइज गर्ने कुराहरू चाहिँ त्यो एफबिआईको रिपोर्टहरूमा अहिले पनि देख्न पाइन्छ।
It's a fact.
त्यो फ्याक्टमा आइसकेको कुरा हो। त्यो रिपोर्ट सार्वजनिक, त्यो मुलर रिपोर्टमै सार्वजनिक भएको हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब ट्रम्प पनि एउटा पावरफुल हुनुपर्छ लिडर, मस्कुलाइन हुनुपर्छ होइन, एउटा हक भएको हुनुपर्छ भन्ने एडमायर गर्ने, उसले त्यो पुटिनलाई खुलेर कहिले पनि क्रिटिसाइज गरेका छैनन्, उसलाई किम जोङ उन पनि ठिको लाग्छ होइन। त्यो त्यस्तो खालको प्रकृति भएको मान्छे हुन् क्या ट्रम्प पनि। अब मूल्याङ्कन गर्दाखेरि, समग्र रूपमा मूल्याङ्कन गर्दाखेरि त्यो भएको कारणले गर्दाखेरि चाहिँ उसले चाहिँ अहिले कतिवटा केसेसमा त्यो रसियाले चाहिँ वार स्टार्ट गरेको हो भन्न त्यो युएनको रेसोल्युसनहरू पास भएको थियो।
जी।
युएस र 13वटा कन्ट्रिज थियो क्या, रसियाले चाहिँ कुनै भङ्ग गरेको छैन भन्ने कुरालाई इन्डोर्स गर्ने कुराहरूमा सबै अरू देशले चाहिँ अरू के अरे युक्रेनले स्टार्ट गरेको होइन, युक्रेन चाहिँ भिक्टिम हो भन्ने हिसाबमा गरेको थिए। त्यो भएको कारणले गर्दाखेरि चाहिँ there might be something behind the scene which I am not aware, but in that favor, I think somehow Trump is kind of lenient towards the Putin भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
सबलाई थाहा छैन।
That's a genuine concern question पनि हो।
accept
अब युक्रेन र रसियाले आफ्नो टेरिटोरी सेयर गरेका छन्, सानो डिमार्केसन लगाएर उनीहरू यता रसिया हो यता युक्रेन हो भन्ने खालको मजा गरे हो। किनभने it's like people in Nepalese in Darjeeling, Kalimpong, Siliguri होइन, अनि त्यहाँदेखि कहाँ झापा नेपालमा भएको जस्तै हो। त्यो एउटा माई खोलाले के अरे मेची खोलाले छुट्याएको मात्रै हो, राइट।
ब्रिज आमाई खोला, मेची खोलाले
अब त्यहाँ त खोलो पनि छ कि छैन, खालि एउटा पोरस बोर्डर छ, त्यो खालको छ। Because people speak the same language and they have a divergence of faith होइन,
त्यो नर्दन युक्रेनमा मात्रै हो, तल होइन, माथि मात्रै हो।
राइट राइट। त्यो बारेमा मेरो विचारमा चाहिँ के लाग्छ भने they are two independent sovereign nation, yes, धेरै अगाडिदेखि नै, and they have their rights to protect their national peace and territorial integrity.
धेरै अगाडिदेखि नै।
त्यो कुरा मान्न पाउनुपर्छ, युक्रेनले पनि रसियाले पनि पाउनुपर्छ। The war is not going to do any welfare and any good to Ukrainian and Russian also होइन। अब त्यहाँ पनि अब रिसेसनमा गइसकेको छ रसिया पनि, युक्रेन त गएकै छ, व्यापक अनइम्प्लोइमेन्ट छ, that have lot of destructions. त्यसले कसैलाई पनि फाइदा गरेन। That has to be stopped. हामी के भन्छौँ भनेदेखि वसुधैव कुटुम्बकम है, सबैमा शान्ति हुनुपर्छ, रसियाले रसिया हुँ भन्न पाउनुपर्छ भनेको छ। युक्रेनलाई कसैले एट्याक गर्नु हुँदैन, सोभरिङ नेसन हो, उसको आफ्नो अधिकार छ होइन, मान्ने कुराहरू हो। तर रसियालाई एउटा डर के छ भन्दाखेरि नेटोमा members
तर होइन, यहाँ प्रश्न चाहिँ के छ भने why Trump चाहिँ किन टुवर्ड्स लाइक रसियाको सपोर्टमा बोलिरहेछ अथवा नबोल्नु नै पनि एउटा सपोर्ट हो होइन? यता जेलेन्स्कीलाई चाहिँ अब नाना थरी ह्युमिलेट गर्ने अनि आफ्नो एनिमीलाई को बारेमा चाहिँ सायदै नबोल्नु नै सपोर्ट गरे जस्तो पनि त हो नि त, सपोर्टै गरेको हो फर्मल्ली या इन्फर्मल्ली। त्यो चाहिँ किन भइरहेछ भन्ने कुरो हो क्या, वाइ ट्रम्पले चाहिँ त्यसो गरिरहेछ
एउटा बोल्ड लिडरले गर्ने कुराहरू हुन्छ कतिवटा चाहिँ। हेर्नुहोस्,
भन्नाले उसलाई पनि डिक्टेटर बनिनु मन छ।
इतिहासका कालखण्डमा sometimes a strong and very courageous and bold leader will take lot of Instant decisions. त्यस्तो खालको परिस्थितिमा छ
तर त्यसको असर जनतामा त ज्यादै नराम्ररी इम्प्याक्ट हुन्छ नि त।
होइन। चेन्ज गर्दै गर्दाखेरि कोही बेला चेन्जले क्षति ल्याउँछ है, अनि त्यसले फेरि रिबिल्ड गराउँछ। That is what we call change.
तर कस्तो खालको change ल्याउन चाहिँ उसले खोजेर चाहिँ रसियाको सपोर्ट गरेको, कस्तो खालको चेन्ज आउँछ जस्तै उसले रसियालाई सपोर्ट गर्दा?
रसियालाई उसले सपोर्ट गरेकै छैन। रसियालाई डिप्लोमेटिकली सपोर्ट गरेर ट्रम्पले के मात्रै गरेको छ भनेदेखि he is trying to break the traditional path of diplomacy र we have to create diplomacy based on time and contemporary situation भन्ने खालको मात्रै हो उसको कुराहरू। Whether this alternative works or this works, he is trying to use all diplomatic alternatives together, right? Whether रसियासँग close भएर हुन्छ कि युक्रेनसँग क्लोज भएर हुन्छ कि के, साउदी अरेबियामा हुँदै गरेको वार्ता आजभन्दा 2 दिन अगाडि पनि वार्तै भएको थियो त्यहाँनिर, होइन?
होइन, मैले एउटा धेरै अगाडि सुनेको कुरो के थियो भने नि, नयाँ साथी बनाउनको लागि चाहिँ होइन, पुरानो साथीलाई चाहिँ नहटाई पनि नयाँ साथी बनाउन सकिन्छ अरे नि त।
होइन, तर स्टिल अब नयाँ साथी, पुरानो साथी, जस्तै रसिया पनि ट्रम्पको पुरानै साथी हो,
मतलब ट्रम्पको मात्रै हो, अमेरिकाको होइन।
तर ट्रम्प अमेरिकाको होइन, कोल्ड वारदेखि गएर अब उनीहरूको रिलेसनसिप राम्रो छैन अहिले, राइट? त्यसले गर्दाखेरि ट्रम्पले चाहिँ he was trying to break the traditional path of diplomacy. For prolonged period of time, US government was always working on regime change. You know the word regime change, right? Regime change गर्ने, मन परेको देशलाई जस्ताको तस्तै राखिदिने कि जनतालाई सपोर्ट लिइहाल्ने उसको पक्षमा, सरकार मन परेन भनेदेखि जनतालाई प्रयोग गरेर they try to change the regime, होइन? देख्नु भएको छ, राइट?
युक्रेनमा पनि अहिलेको सरकार अमेरिकाको हात छ।
जस्तै भेनेजुएलामा रिजिम चेन्जको कुरा हो, इरानमा रिजिम चेन्जको कुरा हो, नर्थ कोरियामा रिजिम चेन्जको कुराहरू हो, होइन? ट्रम्पले के भन्दैछन् भनेदेखि चाहिँ रिजिम चेन्ज गर्न आवश्यक छ कि छैन, त्यो खालको डिप्लोमेटिक एस्पेक्ट्समा आजसम्म युएस गयो। Why don't we take a U-turn in the अब इन्टरनेसनल डिप्लोमेसी, होइन? त्यसमा पनि अलिकति चेन्ज गरेर हेरौँ न भन्ने मात्रै हो। उसले चाहिँ रसियाको लिनेन्सी पाएर अथवा उसको लिनेन्सी रसियालाई दिएर चाहिँ रसियालाई लिन सक्यो भनेदेखि okay, let's go this way, the fight has not done good for you, let us stop the war right now भन्न खोजेको अवस्था हो यो चाहिँ।
तर यहाँ त यस्तो क्रिएट उसले पो वार क्रिएट गर्न पो यहाँ सबैले बुझ्दा त अब त्यस्तो भइरहेछ नि त।
कहाँनिर वार क्रिएट गरेर ट्रम्पले?
अब ट्रेड वार पनि त एउटा वारै हो नि त।
होइन, त्यो त अब के अरे, ट्रेडलाई ब्यालेन्स गर्नुपर्छ भन्ने कुरा त सही हो।
अनि प्लस अब कुनै पनि युरोपियन कन्ट्रीहरूले त अब जुन अहिलेको सिस्टम छ ट्रम्प वा सिस्टम, त्यो त मानेकै पनि छैनन् होइन।
ओके, त युक्रेनले चाहिँ नेटोको मेम्बरसिपको लागि प्रस्ताव गर्यो, प्रपोजल्स, एप्लिकेसन राख्यो टेबलमा, राइट?
अब त्यत्रो
रसियाले के भन्दैछ भन्दाखेरि that application should not be endorsed, proposal should not be accepted. यदि तिमीहरूले एक्सेप्ट गर्यो र युक्रेनलाई नेटोको मेम्बर दिने मात्रै हो भनेदेखि this war will be continuously happening भन्ने हो। ऊ के भन्दैछ भन्दाखेरि चाहिँ नेटो युक्रेनमा पस्ने बित्तिकै भनेको र युक्रेन नेटोको मेम्बर बन्ने बित्तिकै भनेको उसको नेसनल डिफेन्समा अप्ठ्यारो हुन्छ, भोलि के अरे नेटोले म माथि एट्याक गर्न सजिलो हुन्छ, पोरस बोर्डर छ भनेर चाहिँ युक्रेनलाई एउटा बफर जोनको रूपमा रसियाले हेरिरहेको हो। त यदि उसको एप्लिकेसनलाई डिस्कार्ड गर्दाखेरि युक्रेनको नेसनल पिस र टेरिटोरियल इन्टिग्रिटी, होइन, क्षेत्रीय अखण्डता बच्छ भनेदेखि त्यो मानेमा पनि पिस गराउनुपर्छ। किनभने तर पिस चाहिँ यो मानेमा हुन्छ, what we propose and what we see will happen is there will be trilateral talk, there will be US, there will be Russia and the Ukraine, होइन?
अर्को कुन
किनभने this Ukraine is victims and Russia has propagated this war, right? त्यसले गर्दाखेरि दुइटै पक्ष जानुपर्छ। America can, US can mediate the situation, यो गर्न चाहिँ सक्छ।
तर
अनि एउटा कुरा म क्लियर गर्न खोजेँ अब भ्युवर्सहरूलाई, यो वेस्टर्न वर्ल्ड र अमेरिका चाहिँ किन युक्रेनलाई चाहिँ सपोर्ट गर्न, डिफेन्ड गर्न बाध्य भयो भने 1990sतिर चाहिँ कोल्ड यो वार हुँदाखेरि चाहिँ, यो सोभियत वार हुँदाखेरि चाहिँ त्यो 13वटा जति सोभियत, यो ठुलो थियो क्या रसिया, सोभियत होइन होइन, उहाँ रसिया युएसएसआर भन्थ्यो, त्यो पोल्यान्ड सोल्यान्ड यो युक्रेनहरू सबै एउटै थियो क्या, स्लोभाकिया स्लोभेनिया भन्ने त्यो ल्याटभिया त्यो त्यतापट्टिको त्यो स्क्यान्डिनेभियन नेसनहरू भन्छ, त्यो 13वटा जति हुनुपर्छ त्यो एउटै थियो, बाल्टिक नेसनहरू चाहिँ एउटै थियो।
13 कलोनी त्यो एउटै थियो।
अनि जब त्यो कोल्याप्स भयो, त्यो अमेरिकाको पनि हात छ त्यो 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 सुपर पावरलाई चाहिँ कोल्याप्स गराउनको लागि चाहिँ जब त्यो आफ्नो देश भइदिए, त्यहाँदेखि अहिले सुनेका जति देशहरू बाल्टिक देशहरू आफ्नो भइदिए, रसिया, युक्रेनहरू, यो बेलारुसहरू, यो स्लोभाकिया, स्लोभानिया, यिनीहरू सबै छुट्टे होइन। त्यही हुँदाखेरि चाहिँ युक्रेनमा चाहिँ अत्यधिक धेरै न्युक्लियर पाल्स स्टक्सहरू थियो क्या, न्युक्लियर वेपन्सहरू थियो युक्रेनभित्र, जुन चाहिँ यो अमेरिका अथवा वेस्टर्न वर्ल्ड अनि रसियाभन्दा पनि धेरै थियो। त्यतिखेर युएसएसआर त सिङ्गो थियो, तर त्यो चाहिँ युक्रेनमा आएर पर्दियो होइन, युक्रेनभित्र पर्यो। अनि यो सम्पूर्ण देश फ्रान्स, जर्मनीहरू, इङ्ल्यान्ड, अमेरिकाहरूले, रसियाहरूले चाहिँ के सम्झौता गरे भन्दाखेरि चाहिँ युक्रेन तिमीले यो आफ्नो यो न्युक्लियर वेपन सरेन्डर गर, तर यस पछाडि आएको कुनै पनि तिमीलाई कुनै पनि देशले, रसियाले यसरी एट्याक गर्छ भने हामी डिफेन्ड गर्छौँ भनेर मेमोरेन्डम 1994 बिल क्लिन्टनको पालामा साइन गरेको थियो।
त्यही चिज त मिटिङमा निकालेको।
त्यो मेमोरेन्डम चाहिँ त्यो चाहिँ अब्लिगेसन हो क्या युक्रेनलाई चाहिँ त्यतिखेर चाहिँ न्युक्लियर वेपन सरेन्डर गराएको। अरू अब अहिले अब यो त्यतिखेरको ट्रिटी हो यो मेमोरेन्डम भनेको, अब गभर्मेन्टले, युएस गभर्मेन्टले हो, जुनसुकै प्रेसिडेन्टले गरे पनि, तर त्यो चाहिँ अब चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा सरकारले गरेको ट्रिटी चाहिँ अर्को सरकारले अवज्ञा गर्यो भने चाहिँ त्यसले चाहिँ अमेरिकालाई विश्वास गर्ने वातावरण चाहिँ हुँदैन। र अब हामी एज अ ट्याक्स पेयरले चाहिँ युक्रेनलाई चाहिँ अब कहिलेसम्म थाहा छैन, तर यो फन्ड गरिरहन चाहिँ, किनभने अमेरिकाको फन्ड छैन भने गाह्रो पर्छ युक्रेनलाई, फन्ड गरिरहन बाध्य भएको हो क्या अहिले चाहिँ।
तर मैले त्यहाँ त्यो मिटिङमा, व्हाइट हाउसको मिटिङमा चाहिँ मैले के बुझिनँ भने सिम्पल कुरो थियो, he was asking for a security। किनकि अहिले तपाईँले जुन भन्नुभयो नि उनीहरूले त्यो सरेन्डर गरेर वेपन, तर अब रसियादेखि बचाउँछु भनेर जुन जुन देशहरूले साइन गरेका थिए एज अ सिक्युरिटी, अब त्यो प्रमिस पुरा भएन, राइट? सो I think मलाई चाहिँ जहाँसम्म लाग्छ युक्रेनको प्रेसिडेन्टले चाहिँ त्यो चाहिँ मागिरहेको थियो क्या, रेडी टु सिज फायर, तर सिक्युरिटी चाहिँ के छ त भन्दा ट्रम्प चाहिँ सिक्युरिटी त 2%को काम हो, 90% यो हो, यो मेरो यो भनेर त्यतिकै डिल नभएको जस्तो लाग्छ। तर अब
होइन, 500+ billion US dollar दिएर युक्रेनलाई आजसम्म सपोर्ट गरिरहेको छ यसले। अहिलेको गभर्मेन्टले पनि, होइन, अहिलेको गभर्मेन्टले पनि they have never express any kind of dissatisfaction that they will not continue the US assistance, होइन।
त पज भइसक्यो त्यो अब।
तर उनीहरू के भन्दैछ भने still the US government is exerting pressure on Ukraine also. You cannot go lollipop.
तर सिक्युरिटी चाहिँ किन दिन सकेन त्यो सिज फायरको लागि भन्ने कुरो चाहिँ नि, सिक्युरिटी चाहिँ किन प्रोभाइड गर्न सक्दैन? जुन डिल थियो होइन, डिल थियो, डिलमा चाहिँ अब ब्रोकर चाहिँ ट्रम्प होइन, अनि अब सिज फायर गर्ने ठिक छ, I'm ready but I need a security भनिरहेको थियो नि त। तर सिक्युरिटी चाहिँ किन प्रोभाइड गर्न सकेन त?
किनभने यहाँ ग्यारेन्टी पनि छैन सिचुएसन, होइन, सिचुएसनको कि उनीहरूले सिज फायर गर्छ निश्चित भनेर। The biggest challenge right now is how far we can believe Russia है। रसियाले कस्तो खालको ट्याक्टिक्सहरू गर्छ, उसले एउटा एक थोक भनिरहेको हुन्छ, अर्को थोक गर्छ, होइन। अब जेलेन्स्की आएर व्हाइट हाउसमै टक भइहेरी गयो। अब कतिले भने अलिकति कुनमा
तर त्यो ट्रम्पको डिल चाहिँ के थियो त त्यसो भए त? अनि भन्नाले त्यो डिल होइन म बिजनेसम्यान हुँ, म डिल ब्रेक गर्न जान्दछु, यो this is I'm expert, this is
होइन, त्यसमा अब त्यो we are not aware about the behind the curtain deal.
होइन, बुझाइ के छ भन्ने कुरो मात्रै।
त्यो त we don't know anything, we don't know anything. जहाँसम्म पार्टीका कुराहरू छन् र गभर्मेन्टका कुराहरू छन्, होइन, त्यो सबै कुरा हामीहरूलाई पनि थाहा छैन। किनभने अहिलेको यहाँको जुन फोरेन डिप्लोमेसी छ, इन्टरनेसनल रिलेसन छ, अनि त्यहाँदेखि एफबिआईका कुराहरू छन्, होइन, इन्टेलिजेन्स डिपार्टमेन्टका कुराहरू छन्, त्यो कुराहरू त सबै तल्लो लेभलमा आइपुग्दैन क्या, क्लासिफाइड इन्फर्मेसन।
क्लासिफाइड इन्फर्मेसन हुन्छन्
तपाईँलाई केही छ त्यस्तो क्लु, लाइक किन चाहिँ त्यो डिल हुन सकेन, अरू सिक्युरिटी प्रोभाइड गर्न सकेन ट्रम्पले, अथवा त्यो निकाल्नै
होइन। अब यो के छ भने ट्रम्प सरकारको चाहिँ अब बिहाइन्ड the scene पनि कति गफहरू भयो होला, तर अब बाहिर मिडियामा देखिएको आधारमा चाहिँ तिमीले मिनरल्स राइट्समा यति हामीलाई मिनरल राइट्स दिनुपर्छ भने त्यो अलिअलि एग्रिमेन्ट पनि भइसकेको थियो होला, त्यो एग्रिमेन्ट साइन गर्ने आएको थियो होला।
राइट।
तर त्यहाँ चाहिँ जुनै एउटा अनफर्चुनेट एम्बुस भइदियो क्या, त्यो सिनियर त्यस्तो भइदियो कि जुन चाहिँ अब तातो तातो खुन भएको मान्छेहरू चाहिँ भेला हुँदाखेरि चाहिँ एउटा लुगाको कुरोदेखि लिएर धेरै माथि माथि अब ह्युमिलेसनको कुरा हुँदा ऊ पनि अब ब्याक गर्न चाहेनन् जेलेन्स्की पनि, र ऊ पनि एउटा निडर लिडरै हो, त्यो पनि प्रुभ गर्नु थियो उसले। र उसलाई चाहिँ आउनुभन्दा अगाडिदेखि नै सोसियल मिडिया हुँदै चाहिँ ट्रम्पले चाहिँ एकदमै धेरै स्ल्याम गरिरहेको थिए। के भनेको थियो भने त डिक्टेटर हो र तैँले वार सुरु गरेको हो भनिरहेको थिए। अनि त्यो के भइदियो भने अगाडिदेखि नै त्यस्तै माइन्डसेटमा चाहिँ मिटिङ इस्टाब्लिस भएको हो क्या त्यो, किनभने त्यो सोसियल मिडियामा उनीहरू कुल थिएनन्। त्यो भएको कारणले गर्दाखेरि चाहिँ होपफुली अब सेकेन्ड टाइम उनीहरू क्लोज डोरमा राम्रै डिल मिलाउँछन् होला। अब त्यो एन्ड अफ the वारको डिल मिलोस्, त्यही हो।
तर पर्सनल व्यक्तिगत जुन पर्सनको हुन्छ नि, पर्सनल एटिट्युडका कुराहरू, what people speaks individually, what person speaks, how they deal and make decisions, होइन, ह्युमिलिटीका कुराहरू भए, करुणा कम्प्यासनका कुराहरू भए, हो कि होइन, इमान्दारिताका कुराहरू भए, होइन, जवाबदेहिताका कुराहरू भए, पारदर्शिताका कुराहरू भए, अनि विश्वसनीयताका कुराहरू भए, क्रेडिबिलिटी, अकाउन्टेबिलिटी र ट्रान्सपेरेन्सीका कुराहरू। अब युएसको जुन फरेन पोलिसीहरू छ त्यसमा चाहिँ अलिकति तलमाथि एक खालको वेभ आउँदैछ, होइन। अब यो नयाँ म्यान्डेटले, नयाँ फरेन पोलिसीले कस्तो खालको इम्प्याक्ट ल्याउँछ भन्ने कुराहरूमा अमेरिकन जनताहरू एकदम एनालिसिस गर्दैछन् अहिलेको यो सवालमा। त्यसो हुँदाखेरि प्रेसिडेन्टले कहाँनिर के बोल्छन्, अब राष्ट्रिय सल्लाहकार समितिको एडभाइस लिएर बोल्छन् कि होइन, अथवा उनले आफ्नो व्यक्तिगत एटिट्युडका बारेमा बोल्छन्, अवस्थामा बोल्छन् कि भन्ने कुराहरूमा चाहिँ we as an American people provide him the best advice, होइन, to be very calm, compassionate and still make decisions based on the time and situations, होइन, and always look for the interest and welfare of American people first. But still we cannot deny the fact that America is still the leader of the free world, होइन, डेमोक्रेसीको the guardian of democracy, होइन, one of the largest democracy on the world is America. यही कन्सेप्टमा पनि अब राइट त्यो
त्यो थोरै लस्ट भयो जस्तो फिल गर्छ उनीहरूले।
होइन, म एउटा त्यो अमेरिकनको अहिले भोइस सुन्छ नि सुन्दैन भन्ने कुरामा चाहिँ काशीलाई म के पनि जानकारी गराउन चाहन्छु भने अहिले नेसनली धेरैवटा केसेसमा घरबाटै सुरु गरौँ।
लस्ट हुनु हुँदैन, त्यो लस्ट हुनु हुँदैन।
हिजो यो भ्याली डेल इभेन्ट सेन्टरमा हिजो न अस्तिको दिन यही विकेन्डमा चाहिँ बर्नी मोरेनो होइन, अहिलेको नयाँ सेनेटर, जुन चाहिँ काशी सरहरू क्लोज पनि हुनुहुन्छ, अहिले कतिको कन्ट्याक्ट छ मलाई त थाहा छैन, किनभने ऊ हराएका छन्। किनभने त्यहाँ टाउन हल थियो क्या, टाउन हल थियो, सबै मान्छे प्याक थिए होइन, जसै टाउन हल गरे तर ऊ उसको लागि थियो, ऊ आउने थियो, तर ऊ सो भएनन्, नो सो गरे उसले। धेरैवटा ठाउँमा चाहिँ अहिले चाहिँ रिपब्लिकन इलेक्टेड अफिसियल्सहरू चाहिँ टाउन हलहरू चाहिँ माथिबाट क्यान्सल गर्नु अथवा नो सो भइरहेछ, किनभने अमेरिकन जनताहरूमा चाहिँ एकदमै आतङ्क फैलिएको छ क्या, यो के हुन आँटेको भनेर धेरै प्रश्नहरू छन्। यो डोजकोदेखि लिएर धेरै प्रश्नहरू छन्, पावर ग्र्याबकोदेखि लिएर यो डेमोक्रेसीदेखि लिएर। अनि अब सायद केही त्यस्तो भयो होला कि सायद बर्नी मोरेनो पनि आउन सकेनन् क्या त्यहाँनिर। सो I don't know तपाईँहरूको कतिको कन्ट्याक्ट छ अहिले, के छ, हराएका छन् भनेर सुनेको छु मैले त्यो के अरे his office is not reachable, he is not answering, this lost, के त्यस्तो छ।
श्यामजी, त्यसमा के भन्छ भन्दाखेरि हाम्रो शास्त्रले पनि नीतिले पनि जब समय तिम्रो पक्षमा छैन तिमी चुप पनि लाग्नुपर्छ है, तिमीलाई त्यो भनेको बाहिर होइन भित्र हेर्नु है भनेको पनि हो। किनभने त्यहाँबाट शान्त त्यसलाई सही समयको सही सदुपयोग गर्दैछन्, उनले नीति तथा कार्यक्रमहरू तयार पार्दैछन् र यस्तो
समय उसको पक्षमा छैन त्यसो भने
आफ्नो आफ्नो
बुलन्द भएर आउँछन्, आउँदाखेरि भने
त्यो पोजिटिभ लेन्स अफ हेर
आफ्नो आफ्नो शस्त्र धारिलो बनाउँदैछन्, कतिखेर हान्नु पर्ने।
अहिलेको लागि जनतासँग एन्सर छैन।
होइन, ऊ तयारीमा छन् सबै कुराहरू तयारी।
होइन, त्यो मसँग भिडियो छ होइन, त्यहाँ गएको मान्छेहरूको कति धेरै मान्छेहरू प्याक थिए क्या त्यो लोवर यसमा माथिको यसमा होइन प्याक थिए। धेरैवटा अरू अरू स्टेटमा त देखिन्थ्यो नो सो गऱ्यो आएन भनेर कति प्याक गर्यो। यहाँ पनि धेरै मान्छेहरू चाहिँ प्रश्न सोध्नको लागि चाहिँ तयार थिए, किनभने आफ्नो इलेक्टेड अफिसियललाई त प्रश्न सोध्नु पऱ्यो नि त, यो के हुँदैछ कसो, नजिकको मान्छे नै उही हुन्छन्।
Correct.
तर इलेक्सन पछाडि त आइरहेका छन्, उनले भेटिरहेका छन् जनताहरूलाई, मिट एन्ड ग्रिट भइरहेछ
होइन हिजो अस्तिको दिनको कुरामा, अस्तिको दिन अहिले आएको छैन नि, जब यो अस्तिको दिनको कार्यक्रम थियो कि यहाँ ऊ आउने कार्यक्रम थियो, टाउन हल थियो, he didn't so up होइन।
अस्तिको दिनको कार्यक्रममा। ओके ओके, त्यो चाहिँ हामीलाई थाहा भएन।
के अरे अहिले किनभने माथिबाट पार्टीबाट चाहिँ माथिबाट चाहिँ नो सो के अरे टाउन हल नगर्नु भनेर निर्देशन दिएको रहेछ र कतिवटा केसेसमा चाहिँ एन्सरहरू नभएको कारण जनताले धेरै ग्रिल गरिरहेछन् कि। अनि त्यो अहिले चाहिँ
Underground.
अहिले चाहिँ एकदमै तनावको अवस्था छ। इलेक्टेड अफिसरलाई पनि एन्सरहरू कति छैन, किनभने उनीहरूले चाहिँ के छ भने फर इक्जाम्पल ट्रम्प सरकारले सबै गरेका त कति त अवैधानिक कुराहरू पनि छन्, त्यसमा कसैले आवाज उठाउन सकेको छैन क्या, त्यो भएको कारणले हो।
हो। या, सो हामी पडकास्टको अन्तिमतिर पनि आयौँ होइन। अब सायदै हामीसँग त्यति धेरै पनि समय छैन। म जस्ट वान वर्ड एन्सर भनिदिनु होइन, म तपाईँलाई सोध्छु, तपाईँलाई सोध्छु, जस्ट वान वर्डमा खतम गरिदिनु यसलाई होइन। जस्ट वान वर्ड, बाइडेन कि ट्रम्प?
बाइडेन।
ओबामा कि ट्रम्प?
ट्रम्प।
सो ओके, अब केही तपाईँहरूको एट the एन्डमा कन्क्लुजन होइन, वान बाई वान एकदमै छोटो समय लिएर अहिले जति जे जे हामीले गफ गऱ्यौँ त्यसलाई समराइज गरेर केही भन्न चाहनुहुन्छ युवाना?
एउटा जाँदा जाँदै समाजका साथीहरूलाई, अमेरिकन जनताहरूलाई यो कुरा भन्न चाहन्छु। I'd like to pass this informative message to all our brothers and sisters in America. कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफल हेतुर्भूर् मा ते सङ्गोऽस्त्वकर्मणि। साथीहरू, जे जस्तो भए पनि कर्म गर्न नछोडौँ। अरूले हामीलाई के गर्छन् उनीहरूको कर्म हो, हामी अरूलाई के गर्छौँ त्यो हाम्रो धर्म हो। हाम्रो धर्म छोड्दैन। The right to be very righteous चाहिँ हाम्रो कुराहरू हो। हामी इमान्दारी हुन्छौँ, हामी हम्बल हुन्छौँ, हामी ग्रेटफुल छौँ। And we always look for American greatness. त्यो अमेरिकन ग्रेटनेसलाई ल्याएर यो राष्ट्रिय मूलधारमा हामी समावेश हुनुपर्छ। I would like to inspire, motivate all of our young generations to come and be a part of the political process in this great country. आउनुहोस्, राष्ट्रिय राजनैतिक मूलधारमा समावेश हुने कुरा गरौँ। अब यो भएन त्यो भएन भनेर धेरै आलोचना, क्रिटिसिजम गर्नुभन्दा you have to take a hard vote, go collect the signatures, run for public office. त्यो कुराहरू भन्न चाहन्छु। अनि तपाईँहरू if you have move your states, you have not register to vote, please vote, register to vote गर्नुहोला, होइन?
भोट कसलाई लाउने?
भोट तपाईँहरूको विचार हो स्वतन्त्र रूपमा। अहिले हामी चाहिँ यति मात्रै भन्न चाहन्छौँ, एडुकेसनको रूपमा हो। Please you can vote whatever party you want to vote, that is your right है, त्यो गर्नुहोस्। अनि त्यहाँदेखि keep your IDs active, check all your documentations, they should not be expired, and do not overstay your documentations and visas and things like that. अनि त्यहाँदेखि तपाईँहरूलाई if you need legal support and assistance, please connect to the communities, Bhutanese Nepali communities in Central Ohio. त्यहाँ साथीहरू हामी सबैको टिम बनाइरहेका छौँ र त्यहाँ हामीले त्यसलाई साधन स्रोत परिचालन गर्ने क्रममा छौँ। The community should be a best help in this aspect. हामी एडुकेसनल एडभोकेसी गरिरहेका हुन्छौँ कम्युनिटीमा। Run for school board, run for city council, run for state, run for federal elections and things like that. र जगनजी आज टाइम दिनुभयो, thank you for your podcast that you invited us, and thank you Shyamji for your time also, because we came together and we have expressed our feelings and experience today, होइन, how a nation should hit and what a leader should be. And I believe Donald Trump would be the best president in the history of the world and also in America, and he will be very kind, compassionate and grateful, a great American leaders and leaders of the free world also. Thank you for your time.
Thank you, thank you so much. दाइको कुनै कन्क्लुजन?
यो हाम्रो भुटान, यो देशको, यो संसारको सानो देश भुटान, भुटानभित्रको हामी सानो पपुलेसन भुटानी, नेपाली भाषी भुटानीहरूलाई विगतदेखि नै धेरैवटा कुरामा वर्गीकृत गरियो।
5 मिनट रहेछ।
हामी बिच कोही बेला कुनै समयमा, तर अहिले चलिरहेको जातीय विवाद भए, साम्प्रदायिक विवाद भए, होइन, वर्गीकृत विवाद भए, राष्ट्रियताको विवाद भयो, नेपाली नेपाली बिचमा, भुटानी नेपाली भनेर नेपाली नेपाली बिचमै विवाद भयो। र अहिले आएर पछिल्लो चरणमा राजनीतिक विवाद अथवा डिभिजन हुँदाहुँदै पनि यसलाई चिर गरेर हामी हाम्रो समाजलाई कसरी अगाडि बढाउन सकिन्छ त्यसमा एकीकृत भएर लाग्नुपर्छ। जुनै पार्टीमा बिलिभ गरे पनि जबकि हाम्रो समुदायमा आँच पुर्याउने खालको कुनै पनि पोलिसीहरू निर्माण गरिँदैछन् भने त्यसमा चाहिँ पार्टीगत लाइन छोडेर एकमुष्ट आवाज उठाउनुपर्छ। हिजो हेरिसबर्गमा भएको गुरुङको एक छोरा डिपोर्ट हुँदै गर्दाखेरि मेरो आफ्नै छोरा, मेरो आफ्नै भाइ डिपोर्ट हुँदैछ, यसलाई कसरी जोगाउनुपर्छ, किनभने उसको देश कुनै छैन, उसलाई एल साल्भाडोर लगेर त कुनै पनि प्रिजनमा राखिनु हुँदैन अथवा कुनै पनि अरू देशलाई उसलाई चाहिँ एक्सेप्ट गर्ने नहुँदाखेरि चाहिँ हामीले आफ्नो पार्टीगत धर्म छोडेर एकमुष्ट आवाज एडभोकेसी भएर लाग्नुपर्छ। र हामी स्वतन्त्र यो speech, freedom of speech, democracy, आफ्नो मूल्य मान्यता लिएर यत्रो वर्ष सबथोक देशै छोडेर शरणार्थी जीवन बिताएर यहाँ आएको मान्छे चाहिँ जब चाहिँ जुन सरकारले हामीलाई चाहिँ यहाँ स्वीकृत गर्छ, जुन सरकारले हामीलाई इज्जतको साथ, रेस्पेक्टको साथ तिमीहरू पनि गरिखाने मान्छे हो, तिमी पनि यो देशको अङ्ग हो भनेर स्वीकार्छ र त्यो खालको मेसेज दिन्छ र हाम्रा सन्ततिहरूलाई यहाँ बाँच्नको लागि सजिलो हुन्छ, त्यही सरकारको चाहिँ वकालत गर्नुपर्छ। र यदि त्यो गर्न नचाहेको सरकारलाई पनि हामी चाहिँ पावरफुल कम्युनिटी हौँ यो देशको र हाम्रो भोटले म्याटर गर्छ भनेर भोटमा चाहिँ नि देखाउनुपर्छ। यदि यो पालि आफ्नो अपेक्षा के अपेक्षा राखेर भोट गरेको थियो, मिट भएन भने it's okay to switch your vote next time because power is on your hand.
So this is it, guys. Please subscribe to my channel and stay tuned for next episode. Thank you guys. Take care.